धेरै शङ्का गरेर अनि नचाहिँदो बोलेर अब तपाईँसँग यसो अलिकति फोटो खिच्यो भने पनि यो तेरो योसँग लागेको भनिदिइहाल्ने, अनि उसलाई रिस उठिहाल्ने, अनि होइन भने उसले बुझाउँदा पनि नबुझ्ने क्या, हो त योसँग सुतेको यस्तो यस्तो भनिदिने।
सबैभन्दा डर के हुन्थ्यो दिदीको? के कुरामा डर लाग्थ्यो एकदम धेरै चाहिँ पछिल्लो समय चाहिँ?
झुन्डिन्छ कि भन्ने डर लाग्थ्यो नि अनि ढोका मात्रै लाक्क लागेको गर्थ्यो, अनि रातभरि निन्द्रा लाग्दैन थियो।
है, एकदम रुने कराउनेहरू धेरै नै टर्चर सहनु भएको थियो अरे तपाईँले।
म कति मलाई एकदमै बोल्न नसकेर सास बढेर म कतिचोटि फेन्ट भएको छु क्या।
अनि यो कहाँ जाँदी रहेछ भनेर अब घरमा भन्यो भने मारिहाल्थेँ, आँखा रातो पारेको हुन्थेँ, रुँदै जाने।
रुँदै जाने,
अब यो सब बोल्न पनि डर लाग्ने, ओइ भन्यो भने के भयो भनेर कुटिहाल्न खोज्थेँ होइन,
के मरिदिउँ जस्तो हुन्थ्यो, एकदम खटपटी हुन्थ्यो, त्यस्तोहरू हुन्थ्यो, गाह्रो हुन्थ्यो।
आउँथ्यो सोच।
अनि त्यो आफूलाई हाम त मैले कति गरेँ गरेँ, कति खाइनँ, कति सुतिनँ, राति राति निस्केर हिँडिदिने त्यस्तो गर्थेँ, त्यस्तो चाहिँ गरेको थिएँ।
त्यो बेला सम्बन्ध त लगभग लगभग बिग्रिसकेको रहेछ त। झुट बोल्नुभयो है त्यो बेला?
भर्खरसम्म पनि झुट बोलेको थिएँ, रिलेसन सकिँदा पनि कति कुराहरू लुकाइदिएको थिएँ अनि धेरै कुरा गरिसकेको थिएँ, तर बार बार प्रहार हुँदै गयो। अनि त्यतिखेर म बोल्ने अलिकति स्थितिमा पनि थिइनँ होइन।
माया पागल र अन्धो हुन्छ भन्थ्यो हो रहेछ है, अन्धो बनायो है,
हो, अन्धो पागल सबै बनायो।
अनि झ्यालबाट हेर्थेँ, अनि सुतेको थिएँ भने मात्रै सुत्थेँ। त्यो फेनको आवाज सुन्थेँ क्या म, फेन चलेको छ भने चाहिँ केही भएको छैन भनेर सुत्थेँ ढुक्क भएर, फेन बन्द छ भने चाहिँ निन्द्रा लाग्दैन।
स्मारिकाले भएको पीडा थाहा थियो नि तपाईँलाई होइन? जब उसले डिभोर्स दियो त्यसपछि उसले के कस्ता गाली सहनु परेको थियो क्या होइन? त्यो त माइन्डसेट थियो होला तपाईँलाई भने म पनि यो त सहनै पर्छ भन्ने माइन्डसेट त थियो होला।
त्यसले मेरो खुट्टा मात्रै ढोग्न बाँकी थियो होला क्या, नगर भनेर।
उसले पनि
ऊ कति रोकी थिएँ क्या, जब मैले बिहे गर्छु भने नि घरमा आएर उहाँ उहाँ रोकी थिएँ, प्लिज भनेको थिएँ, तेरो यो हुँदैन मलाई थाहा छ, अनि बरु ब्रेकअप हुँदा केही हुँदैन एलिना, डिभोर्स हुँदाखेरि कस्तो हुन्छ मैले भोगेको छु त बुझ भन्थेँ। अनि मेरो बिहेमा पनि आउँदिनँ भनेको थिएँ। अनि मैले अरू मिडियाहरू आएको हुन्छ सबैलाई हाम्रो सम्बन्धमा दरार आएछ भन्छन् त आइज भने म हेर्न सक्दिनँ भने उसले मलाई अनुहारको हेरिन पनि ऊ अगाडि नै गई होइन।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ ल आज भाइसँग।
हजुर।
आज थोरै बाल्यकालको कुरा गरौँ है, दिदीभाइका सम्बन्धको कुरा गरौँ।
हजुर।
अनि भाइ पनि पछि छोरामा भाइरल है, यो शब्द अलिकति नराम्रो सुनिन्छ भाइरल न, तर देखिरहेको हुन्छ टिकटकतिर।
हजुर अलिअलि।
दाजुभाइको हाम्रो भेट चौथो हो यो, मेबी पोडकास्ट पहिलो हो लाइफको।
हो हो, पहिलो मजा आइरह।
कस्तो हुँदैछ सुरु हुनुभन्दा अगाडि मजा? ओके, म एल्नासँगबाट सुरु गर्छु। सुरु गर्दाखेरि लास्ट टाइम हाम्रो पोडकास्ट भएको थियो, सायद त्यो दसैँको ताका थियो होला, अलिकति त्यो टाइममा थियो। अनि त्यो बेला पनि दुई चारवटा न्युजहरू गाई गुइया आएका पनि थिए। अनि मैले पनि सोधेका थिएँ प्रश्न, के सम्बन्ध चिसिएको हो? अनि त्यो बेला दाइ होइन ठिक छु भन्नुभएको थियो। त्यो बेला सम्बन्ध त लगभग लगभग बिग्रिसकेको रहेछ त। झुट बोल्नुभयो है त्यो बेला?
अब कस्तो हुन्छ भने मैले त धेरै झुट बोलिसकेको थिएँ होइन, भर्खरसम्म पनि झुट बोलेको थिएँ, रिलेसन सकिँदा पनि कति कुराहरू लुकाइदिएको थिएँ अनि धेरै कुरा गरिसकेको थिएँ, तर बार बार प्रहार हुँदै गयो। अनि त्यतिखेर म बोल्ने अलिकति स्थितिमा पनि थिइनँ होइन। र अहिले चाहिँ मलाई म चाहिँ एकदम मजबुरै भएँ बोल्नको लागि होइन। जसरी मलाई एट्याक भयो चारैतिरबाट, समाजबाट पनि एकदमै धेरै गाह्रो बनाइदिनु भयो। अनि सत्य कुरा त बोल्न सक्छु नि त म होइन, सत्य कुरा बोल्ने त मेरो अधिकार छ नि त। यो कुरामा मलाई जसले जे भने पनि मलाई केही मतलब छैन। अब चाहिँ म यो बोल्नको लागि रेडी छु भन्ने भयो। त्यो बेला चाहिँ म अलिकति इमोसनल नै थिएँ, अलिकति विकै रहेछु भन्ने कुरा अहिले फिल हुन्छ कि मैले त्यही बेला बोलेको भए सायद मैले यत्रो महिना यति धेरै झेल्न पर्थेन जस्तो लाग्छ।
मैले सुनेको झुट, अब चाहिँ झुट नबोल्दिनँ, मैले सुनेको, मैले बुझेको, जब तपाईँ नेपाल फर्केर आउनुभयो, नेपाल आइसकेपछि तपाईँ एक्लै रूपमा कराउनुहुन्थ्यो अरे, आफूले आफूलाई हार्म गर्नुहुन्थ्यो अरे, चिच्याउनुहुन्थ्यो अरे, आफूलाई भुताल्नुहुन्थ्यो अरे, के के फुटाइदिनुहुन्थ्यो अरे, रुनुहुन्थ्यो अरे, लाइक डिप्रेसनसम्म पुग्नु भएको थियो अरे क्या, हो या होइन?
त्यस्तो फुटाउनेहरू
जस्तो आफूलाई हार्म हुने काम चाहिँ धेरैचोटि गर्नुभयो अरे।
मैले त ढोका बन्द गरेर बस्थेँ धेरै। यसले भन्छ त्यो त यो पनि थियो मसँगै बस्छ 2-3 वर्षदेखि। अनि मसँग चाहिँ बोल्नै डराउँथेँ कि जति बेला पनि म एकदमै एकदमै मेरो मुड चाहिँ बिग्रिरहेको हुन्थ्यो। अनि त्यस पछाडि म बाहिर म नर्मल हुन्थेँ तर मलाई भित्र धेरै गाह्रो भइरहेको हुन्थ्यो होइन। अनि मलाई फेस गर्न गाह्रो भइरहेको हुन्थ्यो आफूलाई। हार्म त मैले कति गरेँ गरेँ, कति खाइनँ, कति सुतिनँ, राति राति निस्केर हिँडिदिने त्यस्तो गर्थेँ, त्यस्तो चाहिँ गरेको थिएँ
एकदम रुने कराउनेहरू धेरै नै टर्चर सहनु भएको थियो अरे क्या तपाईँले।
म। कति मलाई एकदमै बोल्न नसकेर सास बढेर म कतिचोटि फेन्ट भएको छु क्या, ढल्ने के ढल्ने नै के एकदमै धेरै गाह्रो हुन्थ्यो। त्यो यस्तो हुँदो रहेछ क्या। अहिले मलाई यति रिलिफ भएको छ कि त्यो सबै कुरा सकिसकेर पनि अड्किराख्दो रहेछ क्या भन्नाले ओहो भनेर आफैलाई दुःख दिइरहेको थिएँ। जब मैले पोखेँ नि होइन, मलाई अहिले अरूले मलाई जसरी जज गरून् मलाई त्यो मतलब छैन, जेसुकै भनुन् त्यो मलाई मतलब छैन होइन, तर मलाई रिलिफ भएको छ क्या, मलाई काँडा निकाले जस्तो फिल भएको कि अहिले चाहिँ।
के थियो जब भाइ, अब यो चाहिँ भाइले प्रष्टसँग ल दिदी त धेरै कुरा लुकाउनुहुन्छ किन अब मिडिया पनि बुझ्नु भएको छ होइन, या फेरि कस्तो हुन्छ उल्टै नबुझिकन आक्षेप लगाउने धेरै हुन्छन् होइन, अब बित्नेलाई के बितिरहेको हुन्छ सजिलै चरित्र हत्या गरिदिन्छ क्या, तेरो सम्बन्ध विच्छेद मात्र त भएको, के चाहिँ ठुलो काम गरेछस्, के चाहिँ अवार्ड जितेछस् भन्दा पनि भन्दैलान् कतिले। कस्तो थियो अवस्था दिदीको?
अवस्था त साह्रै खत्रै थियो। ढोका बन्द गर्थेँ अनि रोएको रोए मात्रै गर्थेँ। अनि राति 12-1 बज्दैन अनि जान्थेँ नि ढोका खोलेर, अनि म पछि पछि जान्थेँ क्या। अनि यो कहाँ जाँदै रहेछ भनेर अब घरमा भन्यो भने मारिहाल्थेँ, आँखा रातो पारेको हुन्थेँ।
रुँदै जाने
रुँदै जाने, अब यो सब बोल्न पनि डर लाग्ने, ओइ भन्यो भने के भयो भनेर कुटिहाल्न खोज्थेँ होइन। पुरा रिसाउँथेँ क्या, योसँग दिदी पनि भन्न सक्दिनँ थिएँ क्या म त्यति बेला। अनि जान्थेँ पशुपतितिर जान्थेँ, माथि डाँडामा जान्थेँ, अनि रुँदा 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 गर्थेँ नि, आउँथेँ फर्किन्थेँ।
रातभरि?
रातभरि 1-2 बजीसम्म बस्थेँ पशुपति नै।
अनि भाइ नै पछि पछि जाने, ए कहाँ जान्छ भनेर
म त लुकी लुकी जान्थेँ नि। डर लाग्थ्यो। अनि कुकुरहरूले टोक्दा पनि बाल नदिई हिँड्थेँ,
टोक्यो पनि झन्
टोक्ने भन्दा होइन, अब छेउछेउमा झम्टिँदा पनि त म अर्कै स्थिति भइसकेको थियो क्या। त्यही भएर चाहिँ यता कुकुर आउँछ कि छेउमा मान्छे आउँछ कि त्यो केही नै थाहा नआयो क्या।
बोल्न पनि डर लाग्थ्यो।
मलाई चाहिँ अब एकदमै धेरै गाह्रो हुन्थ्यो कोठामा चाहिँ, एकदम धेरै नराम्रो नराम्रो विचारहरू आएको आएको गर्थ्यो, म फुत्त निस्केर हिँडिन्थेँ क्या। त्यो बेलामा चाहिँ त्यस्तो हुन्थ्यो के मरिदिउँ जस्तो हुन्थ्यो, एकदम खटपटी हुन्थ्यो, त्यस्तोहरू हुन्थ्यो, गाह्रो हुन्थ्यो।
नराम्रो विचार इन the sense आउँथ्यो सोच।
अनि बाहिर हाँस्नु परेको छ, सबैले इन्टरभ्यूमा सोध्छन् होइन, अनि सबैलाई गर्नु परेको छ, अनि शिरभरि सिन्दुर लाएर हिँड्न परेको छ, अनि भित्र आफ्नो चाहिँ अर्कै छ क्या, जुन चाहिँ मैले आफ्नो आमा बुवालाई पनि भन्न सकेको छुइनँ, जो साथीभाइ वरिपरिकोलाई पनि ठिकै छ ठिकै छ म काम गर्न आएको भन्नु परेको छ, के भोगेर आएँ भन्ने कुरा कसैलाई भन्न सकेको छुइनँ। सबैले आएर के छ उहाँको खबर भन्दा अँ ठिक छ एकदम बबाल छ भन्नु परेको छ। त्यो जब मान्छे बाहिर धेरै हाँस्छ नि उसलाई चाहिँ भित्र चाहिँ धेरै गाह्रो हुन्छ क्या। अनि त्यो खप्न नसकेपछि निन्द्रा नलागेर औडा हुन्थ्यो। अनि म निस्केर हेर्दा ऊ त उसले पछि लाग्दो रहेछ, मलाई चाहिँ थाहा हुँदैन थियो, पछि भनेको यसले लुक्दै लुक्दै पछि लागेर बसिराख्दो रहेछ। अनि त्यो चाहिँ मलाई चाहिँ थाहा थिएन।
साँचो माया चाहिँ सायद यो हो है, आफ्नो परिवारको माया चाहिँ यो हो।
आफ्नो परिवारको माया अनि मम्मीहरूलाई भन्दो रहेछ एकदमै रुन्छ यस्तो गर्छ भनेर चाहिँ, अनि म चाहिँ अब भन्दिनँ थिएँ।
जस्तै तपाईँले अब बोल्दाखेरि पनि कुट्ला भन्ने डर थियो उसलाई होइन, जे भए पनि थियो नि त एउटा डर।
त किन बाटो भएको मेरो कुरा, म जेसुकै होस् भनेर भन्थेँ नि त, त्यस्तो एन्सर हुन्थ्यो।
तर साँचो माया चाहिँ पछि लाग्यो, थाहा नभए पनि ठाउँसम्म पुगेर फेरि आउँदासम्म पछि थियो।
उसलाई एकदम टेन्सनै हुन्थ्यो, ऊ पनि मेरै जस्तै स्थिति पुग्न आँटेको थियो मलाई हेरेर होइन। उसलाई पनि एकदमै गाह्रो नै हुन्थ्यो, कुन बेला के गर्ने हो यसले भन्ने। अब भाइ हो नि त, उसलाई धेरै टेन्सन भइहाल्छ नि।
सबैभन्दा डर के हुन्थ्यो दिदीको, के कुरामा डर लाग्थ्यो एकदम धेरै चाहिँ पछिल्लो समय चाहिँ
हजुर, झुन्डिन्छ कि भन्ने डर लाग्थ्यो नि।
है?
अनि ढोका मात्रै लाक्क लागेको गर्थेँ, अनि रातभरि निन्द्रा लाग्दैन थियो।
आफूलाई नै गाह्रो।
ढोका ओइ भन्दा पनि खोलिदिन्थेँ, झ्यालबाट च्याएर हेर्नु पर्थ्यो। अनि म
त्यो कति समय हो त्यस्तो, कति समयसम्म भयो लगभग लगभग?
यो पहिला पनि भएको थियो, अनि अस्ट्रेलियाबाट आएर पनि झन् भयो। अनि झ्यालबाट हेर्थेँ, अनि सुतेको थिएँ भने मात्रै सुत्थेँ। त्यो फेनको आवाज सुन्थेँ क्या म, फेन चलेको छ भने चाहिँ केही भएको छैन भनेर सुत्थेँ ढुक्क भएर। फेन बन्द छ भने चाहिँ निन्द्रा लाग्दैन।
टेन्सन भइहाल्थ्यो कि नराम्रो डिसिसन लियो कि, अनि त्यो सोचसम्म आइसकेको थियो भने चाहिँ पक्कै पनि अवस्था गाह्रै थियो।
गाह्रो थियो।
तर अघि नै एलिनाले भने चाहिँ जब मनमा धेरै पीडा हुन्छ नि तब हामी धेरै हाँसेर चाहिँ मनको पीडा लुकाउन खोज्छौँ है।
म त यस्तो लुकाउनमा माहिर छु, तर यस्तो भन्दै गर्दा अहिले पनि लुकाएर आएको भनेर सोच्नुहुन्छ होला।
अहिले चाहिँ म रियल जब मैले मेडिटेसनहरू गर्न थालेँ होइन, अनि आफूलाई बिस्तारै बिस्तारै चिन्दै गएँ, आफूलाई चाहिँ ओखती लगाउँदै गएँ, पुरिँदै गयो। अहिले चाहिँ दाग मात्र छ तर चोट चाहिँ छैन क्या। दाग त भइ नै हाल्छ, त्यो आफूले भोगेको कुरा मान्छेले मुभ अन बिर्सिदेऊ भन्छ नि, त्यो ट्रमा बिर्सिन चाहिँ गाह्रै हुँदो रहेछ क्या दाइ, साँच्ची हो। कसैले पत्याओस् कि नपत्याओस् होइन, आफू आफ्नो लाइफको दुःखद क्षण हुन्छ नि, त्यो चाहिँ सरक्कै त्यो जिरो भएर बिर्सिनको लागि कि अब याददासै जान पर्यो, नत्र केही घटनाहरू भयो भने झसक्क भएर अलिकति घोचिहाल्ने, अनि कसैलाई केही भएको देख्यो भने भनिहाल्ने, कसैले कुरा कोट्यायो भने त्यस्तै हुने चाहिँ भइराख्दो रहेछ। अब कतिन्जेलसम्म हुन्छ भन्ने त थाहा भएन, तर मलाई चाहिँ भइरहेको थियो क्या त्यस्तो चाहिँ।
पीडा चाहिँ हुन्छ एउटा। लाइक भाइलाई के लाग्छ? अब हुन त एलिनाले धेरै ठाउँमा आफ्नो अभिव्यक्ति दिइसकेको छ सम्बन्ध किन टुट्यो भनेर, तर यही कारणले चाहिँ निचोड आएको छैन अहिले पनि। के के एउटा इन्टरभ्यूमा जाँदा कहिले कुटाइको मात्र हुनसक्छ, कहिले धेरै शङ्काको यस्तो मात्र कुरा खोल्नुभएको छ कि उहाँले खुलेर यो भन्न सक्नुभएको छैन। अब परिवारको हिसाबले कुरा त सेयर भएको होला दिदीभाइको
नभएको पनि थाहा पाइहाल्छु म।
है। के होला कारण मेन सम्बन्ध दुईजना बिचमा, अथवा भनौँ न अब सपना बुन्या हो नि त अब त, अथवा सात फेरो लगाएको हो नि त, सिन्दुर लगाएको हो नि त, त्यो सम्बन्ध किन टुट्यो जस्तो लाग्छ भाइलाई? रिजन के जस्तो लाग्छ खुलेर भन्नुपर्दा?
धेरै शङ्का गरेर अनि नचाहिँदो बोलेर, अब तपाईँसँग यसो अलिकति फोटो खिच्यो भने पनि यो तेरो योसँग लागेको भनिदिइहाल्ने, अनि उसलाई रिस उठिहाल्ने, अनि होइन भने उसले बुझाउँदा पनि नबुझ्ने क्या, हो त योसँग सुतेको यस्तो यस्तो भनिदिने।
त्यो सुन्दा भए एउटा आफ्नो दिदीलाई म सहन सक्दिनँ होइन, मेरो दिदीबहिनीलाई कसैले त्यो शब्दहरू अपशब्दहरू प्रयोग गर्छ भने म सहन सक्दिनँ। त्यो बेला एउटा भाइको मनमा के बित्यो?
मलाई त धेरै बितेको छ नि, यसको बिहे नहोस् भन्थेँ मैले पनि। घरमा बाबाहरूलाई पनि भन्थेँ क्या, मामु त्यहाँ उहाँ हुनुहुँदैछ माग्न, उहाँ हुनुहुँदैछ माग्न, त्यो बिहे चाहिँ नगरिदिनु, अब तपाईँकै खुट्टा तपाईँकै हातमा छ, आफ्नो खुट्टा आफ्नो खुट्टामा बन्चरो नहान्नु, यत्रो थाहा भई थाहा भयो भनेको थियो नि। यसले जिद्दी गरेर बिहे गरेको।
ठ्याक्कै त्यो जिद्दीको कुरामा चाहिँ एउटा स्ट्याटस अथवा एउटा कतै इन्टरभ्यूमा तपाईँले भन्नुभएको रहेछ, त्यो ठ्याक्कै म पढेरै भन्छु ल, प्रश्न त्यो अलिकति लामै पनि रहेछ। त्यो सँग बिहे गर्नु आफ्नै बुवा आमालाई रुवाएँ, कोहीसँग बिहे गर्न आफ्नै आमा बुवालाई रुवाएँ, मम्मीलाई सँग बिहे नगरी बाँच्न सक्दिनँ भन्दै पनि रुवाएँ, जे जबरजस्ती गर्नु पनि भएको रहेछ होइन। त्यो मेरो ठुलो गल्ती जस्तो लाग्छ। बुवा आमालाई जसले रुवाउँछ त्यो रुनैपर्छ। आमा बुवाले आफ्नो छोरीको लागि, छोराछोरीको लागि कहिले पनि नराम्रो भन्नु हुँदैन। बुवा आमा भगवान् हुन्, बल्ल चेतायो। जबरजस्ती बिहे गर्नुभयो।
मम्मीहरूले चाहिँ अब जबरजस्ती नै गरिदिनु भएको, तर म चाहिँ अब खुसीले नै गरेको थिएँ त्यो बेला होइन। मैले चाहिँ अब सपना धेरै देखेको थिएँ, अब सबै कुरा ठिक हुन्छ भन्ने कुराहरू देखेको थिएँ। तर कुनै कुनै कुराहरूले चाहिँ अब जस्तै भाइ मसँग बसेको भएर भाइलाई चाहिँ धेरै मेरो बारेमा थाहा छ होइन। अनि भाइको मैले च्याट चेक गर्दाखेरि एकपल्ट चाहिँ यस्तो दुःख लाग्छ त्यो च्याट देखेर होइन। उसले प्लिज मेरो दिदीसँग एक दुई दिन भए पनि राम्ररी कुरा गरिदिनुहोस्, किनभने उसको स्थिति एकदमै गाह्रो भइसकेको छ, नाटकै गरेर भए पनि बोलिदिनुहोस् भनेर उसले चाहिँ भिख मागेको छ क्या। त्यो कुराले चाहिँ मलाई एकदम ओहो मैले कस्तो बनाएछु त मेरो परिवारलाई होइन, आफू त गिडगिडाएँ गिडगिडाएँ उनीहरूलाई पनि त्यस्तै बनाइदिएछु भन्ने खालको कुराहरूले चाहिँ मलाई स्टिल पनि पोलिरहेको हुन्छ। अहिले पनि मेरो भाइको मेसेजमा छ होला क्या त्यो उसले चाहिँ बेक गरेको कुराहरू चाहिँ। म चाहिँ अति पागल क्या, त्यही मेरै गल्ती हो क्या, त्यही भएर साँच्चै होला।
सम्बन्ध किन टुट्छ?
सम्बन्ध त अब खोइ किन टुट्छ किन टुट्छ, अब एउटाको माया ओभरै ज्यादा भयो भने त्यो कुराको भ्यालु हुँदैन। अनि त्यस पछाडि यसले मलाई केही जे गरे पनि यसले मलाई छोडेर जाँदैन भन्ने खालको एक किसिमको अर्कै खालको कुरा डेभलप हुन्छ त्यसमा होइन। डेभलप भइसकेपछि अनि त्यो मान्छेको चाहिँ अब बढ्दै बढ्दै जान्छ। अनि मान्छेले कुनै एउटा लिमिट हुँदो रहेछ क्या, माया गर्दाखेरि पनि एउटा लिमिटसम्म मान्छेले सहँदो रहेछ। अनि त्यो चोखो माया मर्दैन भन्छन् नि, तर मर्दो रहेछ क्या त्यो जब। तर त्यो जस्तै मेरो मनबाट उहाँलाई निकाल्नको लागि कतिले ट्राई गर्नुभयो, मेरो भाइले ट्राई गर्यो, मेरो आमा बुवाले ट्राई गर्नुभयो, मेरो साथीहरूले ट्राई गर्यो, तर उहाँले नै मात्रै सफल हुनुभयो क्या। मेरो मनबाट उहाँलाई निकाल्न उहाँले मात्रै सक्नुभयो क्या। उहाँको आफ्नै व्यवहारले, उहाँको बोलीले, उहाँको सबै कुराले, उहाँले नै गर्दाखेरि चाहिँ मैले उहाँलाई निकाल्न सफल भएँ।
जस्तै भाइले त पहिला पनि भनिसक्नु भएको रहेछ नि त, फ्यामिलीमा कोही माग्न आउँदै हुनुहुन्छ नदिनु होइन, किन त्यो व्यवहार त देखिसकेको थियो नि त भाइले त।
यसले त मन पराउँदैन थियो खासै।
होइन, मैले सुनेअनुसार चाहिँ भाइको र हाम्रो प्रहलादजीको चाहिँ बोलीचाली पनि थिएन अरे बिहेसम्म हुँदाखेरि पनि, हो राम्रोसँग
प्रहलाद दाई र मेरो यो मसँग नबोले
होइन, तपाईँको पूर्व पतिसँग चाहिँ मैले सुनेको।
हजुर।
त्यही बेला पनि मलाई मेरो कानमा के थियो भन्दा चाहिँ हेर्नु यो सम्बन्ध चाहिँ धेरै टिक्दैन भनेर आइसकेको थियो।
यो मेरो बिहे भएको बेला मेरो छेउछाउमै आएन क्या यो।
कारण के थियो त्यही पुरा त्यो जब कि
त्यो बिहेको दिन होइन, यसलाई मैले देख्दै देखेन, कता कता फोटो खिच्न जबरजस्ती मान्छेले लिएर आए, तर उसले त हेर्नै चाहेको थिएन क्या। अनि मम्मीहरू पनि एकदमै पिर होइन, अब अर्कै पिर हुँदो रहेछ क्या आमाहरूलाई चाहिँ होइन। अनि एक किसिमको डर चाहिँ मलाई पनि थियो फेरि, एक किसिमको डर चाहिँ होइन, ओहो भन्ने खालको अर्कै खालको त्यो जब मेरो शिरमा सिन्दुर पर्ने बेला मलाई जोसँग भएको थियो क्या, मलाई अर्कै फिल आएको थियो क्या, मलाई ला भन्ने पनि भएको थियो, अर्कै किसिमको डर लागेको थियो क्या मलाई होइन।
फिल भइसकेको थियो।
तर होइन ठिक छ, म सहनशील हुन्छु, म सहन्छु भन्ने कुराहरू मै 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 भन्नेतिर लागेँ क्या मैले। एकजना चुप लाग्यो भने त सल्भ भइहाल्छ नि, तर सकिँदैन रहेछ क्या, चुप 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 हुन चाहिँ सकिँदैन रहेछ त्यो चाहिँ।
माया पागल र अन्धो हुन्छ भन्थ्यो रहेछ है, अन्धो बनायो है,
हो हो, अन्धो पागल सबै बनायो
कतिको हार्म गर्यो जिन्दगीमा?
मलाई त। मेरो त लाइफको सबभन्दा अब योभन्दा दुःखद क्षण नै आउँदैन जस्तो लाग्छ होइन मेरो लाइफमा जति मैले भोगेँ होइन। एक त त्यो आफूले एकदमै माया गरेको मान्छेलाई गुमाउनको डरले त्यो मान्छे साइको हुँदो रहेछ क्या। आफू जति नजिक गयो त्यो मान्छे त्यति डिस्टेन्स गर्न थाल्छ नि त, अनि त्यसले झन् ओहो अनि पाउनै पर्छ भन्ने एउटा जिद पनि भयो मेरो पनि होइन। अनि म त एकदमै संसारै जिते जस्तो भएको थियो नि बिहे गर्दा त। अनि पछि चाहिँ ओहो के गरेछु मैले भन्ने चाहिँ भयो मलाई। त्यही पनि म त्यस्तो ल भन्ने हिम्मत चाहिँ आएको थिएन क्या छोड्नलाई। तर पछि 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 म नेपाल आइसकेपछि पनि यस्तो भयो कि त्यो सुन्नै नसक्ने म बोलीहरू सुन्नै नसक्ने, सहनै नसक्ने व्यवहारहरू होइन। अनि त्यस पछाडि जब अन्तिम अन्तिम छेड आउँदाखेरि चाहिँ फेरि एउटा कोही मान्छेसँग चाहिँ उहाँले शङ्का गर्नुभयो क्या मलाई। अनि उहाँले चाहिँ त्यो हो नै जबरजस्ती यो नै हो तेरो भनेर प्रुभ गर्नतिर लाग्नुभयो होइन। अनि त्यो मान्छेसँग चाहिँ मलाई जोडेर अब म तँसँग बस्न सक्दिनँ, तँ जस्तो यस्तो मान्छेसँग म बस्न सक्दिनँ भन्नुभयो। मेरो त्यो मान्छेसँग केही नै थिएन क्या खासमा भन्नुपर्दा चाहिँ होइन। त्यस्तो त्यस्तो बहाना चाहिएको मान्छेलाई त अब जे गरे पनि भइहाल्यो नि, त्योभन्दा अगाडि अर्कै बहाना थियो, त्योभन्दा अगाडि अर्कै बहाना थियो, तर लास्ट बहाना चाहिँ अब त्यही शङ्का नै थियो भनौँ न। अब टाढा हुनुहुन्थ्यो, कुटपिटको बहाना त त्यो भएन, त्यो कुरो कुटेको कुरालाई त माफ गरेरै आइ पनि सकेको थिएँ। तर अहिले जो मान्छेले त्यही बेला भोग्छ नि त्यसलाई त्यो पीडा ठुलो लाग्दैन कि पछि है मैले त्यस्तो पो भोगेको रहेछु त भन्ने मलाई चाहिँ अहिले चाहिँ रियलाइज भयो। अनि मैले समयमा बोलिनँ भन्ने कुराको रिग्रेट भइरहेको थियो। अनि अब पनि मैले बोलिनँ भने चाहिँ मलाई जिन्दगीभर रिग्रेट रहन्छ। अब मैले 10 वर्ष पछाडि आएर बोल्नुको त्यो कुनै अर्थ पनि रहँदैन।
अर्थ रहँदैन।
अहिले मलाई एट्याक भइरहेको बेलामा, मलाई उहाँकै कुराले एट्याक भएको बेलामा मैले बोल्नुपर्छ भनेर मैले यो हिम्मत जुटाएर चाहिँ म बोलेको छु होइन। मैले बोलेको कुराहरूमा एउटा पनि घटी बढी कुराहरू छैन होइन। मैले बोलेको कुराहरू म प्रुभ गर्न सक्छु क्या, यति कुरामा चाहिँ मेरो कन्फिडेन्स छ। जति पनि मैले बोलेको छु नि यो कुराहरू म प्रुभ गर्न सक्छु। म माथि कसैले केही भन्नुभयो भने या केही गर्यो भने ल होइन भन्नुभयो भने मसँग प्रमाणित गर्न सक्ने कुराहरू मात्र बोलेको छु। अब प्रमाणित गर्न नसक्ने कुराहरू त कति छ कति छ त्यो नभनौँ, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ।
जस्तै तपाईँ अस्ट्रेलिया हुँदाखेरि त्यो निलै निलडाम भएर एउटा टिकटक बनाउनु भएको थियो, पछि त्यो मेरो एक्टिङ मात्र भनेर तपाईँले आफैले सफाइ दिनुभयो, त्यो पनि गलत थियो एकताका होइन। त्यसले तपाईँले मानसिक तनाव सँगसँगै शारीरिक तनाव पनि सहनु भएको थियो, हिंसा भएको थियो। त्यसपछि कुनै एउटा प्रोग्राममा तपाईँ र ज्योतिजी सँगै हुनुहुन्थ्यो, त्यसपछि तपाईँले सबै कुरा सुनाउनु भयो ज्योतिजीलाई, त्यसपछि ज्योति मगरलाई है, अनि त्यसपछि उहाँले स्ट्याटस लेख्नुभयो, त्यस तपाईँले नै फोन गरेर हटाउन लाउनुभयो, उहाँले हटाउनु पनि भयो। त्यसपछि एउटा न्युज बाहिर, त्यसपछि चाहिँ लगभग लगभग बाहिर हल्ला फैलियो, त्यो किन हटाउन लाउनु भयो तपाईँले ज्योति मगरलाई?
मलाई चाहिँ अब छोडे पनि अब अर्कै पाराले छोड्छु, अब यत्तिकै छोडिदिन्छु नर्मल्ली, अब के उयो गर्दिनँ। मैले स्टिल पनि अस्ति भर्खरसम्म पनि होइन, डिभोर्स पछिको इन्टरभ्यू पनि तपाईँहरूले हेर्नु कि मैले भनेकै छुइनँ क्या। होस्, म भनेको चाहिँ कस्तो भने बदला लिएर भन्दा पनि बदलेर देखाउँछु भन्ने मेरो भावना जुन थियो नि त्यो चाहिँ मलाई यो समाजले नै त्यो मारिदियो क्या। चाहिनुभन्दा बेसी राम्रो हुन खोज्यो भने आफैले मर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई प्रुभ गराइदियो क्या। जुन ट्रमा मैले पहिला खपिरहेको थिएँ, जसरी म ढोका बन्द गरेर बस्थेँ त्यो म अब हुन चाहदिनँ। त्यो चाहिँ मलाई अहिले बाहिरको समाजको मान्छे र कमेन्ट गर्ने मान्छेहरूले मलाई त्यो स्थितिमा धकेल्न खोजिरहेछन्। अब चाहिँ मेरो लागि पहिला त मैले स्ट्यान्ड लिन सकिनँ, अब चाहिँ म मेरो लागि लड्छु, मेरो मेन्टल पिस र म बाँच्नुपर्छ भन्ने कुरालाई प्रायोरिटी दिन्छु भनेर चाहिँ म स्ट्रङली लागेको। अहिले मलाई यो कुराहरू भन्दा त दाइ मेरो त यहाँ आँसुको खोलै बगिसक्थ्यो होला पहिला। मैले यसरी बोलिरहेको छु भनेपछि मैले आफूलाई एकदमै कन्ट्रोल गरिसकेको छु क्या अहिले चाहिँ।
सो भाइतिर आएँ ल। अब कस्तो हुन्छ यो समाज भन्दाखेरि चाहिँ होइन, बिहे नभइकन तपाईँ हामी नै पनि होइन, हामी 15-20 जना केटी घुमाइरहेको हुन्छ क्या, हामी बहादुर हो, हामी बहादुर हो क्या। अनि त्यही छोरी मान्छे पनि बिहे नभएसम्म 15-20 वटा बोयफ्रेन्ड घुमाउँदा ऊ कन्या हो क्या, पवित्र हो। तर एकजनासँग कोहीसँग प्रेम गर्यो, विवाह गर्यो, त्यो सिन्दुर मेटियो भने चाहिँ डिभोर्सी हो, एउटा ट्याग बस्छ क्या, त्यस्तो कन्या भन्ने ट्याग पनि हट्छ अरे। अनि जब अब दिदीले अब डिभोर्स गर्दैछ अथवा त्यो सम्बन्ध सकिँदैछ भन्दाखेरि चाहिँ अब हाम्रो फ्यामिलीको इज्जत जाला भन्ने डर थियो कि थिएन मनमा?
म त थिएन,
है? किन
पहिले थाहा थियो नि यसको हुन्छ भनेर। अनि
है त्यो सम्बन्ध टिक्दैन पुरै थाहा थियो, सबैलाई थाहा हुने, एलनाजीलाई थाहा नहुन्छ के भएको त्यस्तो?
ए के भएको सम्झाएको नि, कति सम्झाएको सम्झन्थेँ पनि, सबै ब्लक सक पनि हान्थेँ।
सम्झाउनु भएन पहिला?
अनि इमेलतिर अलिकति रोको सोको आउँथ्यो भिडियो आ गरेर, पुरै अर्कै टाइपको आउँथ्यो क्या, तिमी बिना सक्दिनँ प्लिज आऊ आऊ भन्ने खालको। अनि मैले भन्थेँ पनि दाइ यस्तो नपठाउनु प्लिज, अब भर्खर भर्खर बोल्न छोडेको छु भन्दा पनि म अझै माया गर्छु उसलाई भन्ने त्यस्तो गर्ने क्या।
तपाईँसँग नि I mean त्यो झगडा भएर मुख छाड छाड जस्तो नि भएको थियो अरे हो?
मसँग अलिअलि त्यस्तो छाड छाड त भएको थिएन।
सो त्यो एउटा फ्यामिलीको इज्जत जान्छ भन्ने डर भने अब दिदीको ज्यान जोगियो भने चाहिँ माया थियो होला,
म त यो अस्ट्रेलिया गएको बेला यो त यसको फर्केर आउँदैन जस्तो लागेको थियो,
हो र?
झन् फर्केर चाहिँ आएँ।
त्यस्तो कन्डिसन थियो है,
कहिले आउँछस् कहिले आउँछस् मात्रै भने भने गर्थेँ क्या,
त्यो लेभलको कन्डिसन थियो
अनि डराएर म केही गरिहाल्छु कि भनेर।
भनेपछि पागल चाहिँ एल नै हो।
म फोनहरू उठाउँदिनँ थिएँ नि त, म बोल्नै सक्दिनँ थिएँ। अनि केही नराम्रै भइरहेछ भने यिनीहरूलाई डर हुन्थ्यो, अनि म फोनै उठाउँदिनँ थिएँ, उठायो भने पनि धेरै बोल्दिनँ थिएँ। अनि म बोल्दै बोल्दिनँ थिएँ क्या, धेरै थाहा पाउँछन् भनेर। अनि त्यो एउटै थाहा पाइहाल्छ नि आफै नभने पनि, अनि उनीहरूलाई डर पस्दो रहेछ कि भनेको मार्छ भन्ने डर हुँदैन, मर्छ भन्ने पनि त डर हुन्छ नि त कहिलेकाहीँ होइन, त्यस्तो पनि हुनसक्छ। अनि जे होस् उनीहरू परिवार परिवारमा सल्लाह गर्नुहुन्थ्यो, म चाहिँ आफ्नै के तालको थिएँ क्या त्यो बेला।
के अरे अब भनौँ न दिदीको त्यो अवस्थाहरू देख्दाखेरि त्यही माथि अस्ट्रेलिया, अनि एकचोटि त्यो भिडियो पनि आयो, न्युज पनि धेरै बने, त्यो बेला के भयो त्यो फ्यामिलीमा?
त्यो बेला थाहा थियो यसले भिडियो कलै उठाउँदैन क्या, हामीले भिडियो गर्दाखेरि ए म बिजी छु हौ भन्थ्यो, अनि भिडियो कलै उठाउँदैन थियो। त्यो आँखामा यस्तो निलो राखेको रहेछ क्या, खुन जमेको थियो त्यतिखेर। अनि म भिडियो कलै उठाउँदैन थिएँ, मम्मीले पनि भन्थ्यो किन यसले भिडियो कल उठाउँदिनँ भनेर। अनि पछि भिडियो हेर्दाखेरि चाहिँ थाहा पाएको, फोटो पठाउँदाखेरि।
त्यो बेला बाबा मम्मीलाई के भएको थियो? तपाईँ त बाबा मम्मीसँग हुनुहुन्थ्यो होला, कुरा हुन्थ्यो नि त, के भन्नुहुन्थ्यो त्यो बेला बाबा मम्मीले चाहिँ?
म यता काठमाडौँ थिएँ, कहाँ दिएछु भन्नुहुन्थ्यो नि, नेपाल आइज आइज मात्रै भन्नुहुन्थ्यो,
जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट के हो भन्ने लाग्यो भने के होला
लाग्थ्यो नि।
है?
अहिले चाहिँ खुसी लाग्छ, अहिले अलि हाँस्छेँ। अनि पहिले त हाँस्थेँ हाँस्दिनँ थिएँ नि,
जस पहिला चेन्ज हो अहिले,
अहिले त ला धेरै चेन्ज भएको छ,
कस्तो लाग्छ यो अवस्था देख्दा अहिले आफैलाई चाहिँ एउटा दिदीको
अहिले त खुसी लाग्छ।
मनदेखि हो?
मनदेखि। पहिले यो निराश हुँदाखेरि हाम्रो सबै फ्यामिली नै निराश हुन्थ्यौँ क्या, कोही पनि हाँस्दैन थियो होइन। यो बिहे हुँदा पनि कोही पनि हाँस्दैन थियो क्या, डर भइरहेको थियो। अनि अहिले चाहिँ खुसी हुँदा सबैजना अहिले त हाँसिरहेको हुन्छ।
त्यही त के अरे लास्ट टाइम कता इन्टरभ्यूमा पनि भनिसक्नु भएको रहेछ, मैले पनि सोधेको थिएँ त्यो बेला पनि, धेरैजनाले चाहिँ पिआरको लागि बिहे गर्यो अथवा सुनको लागि बिहे गर्यो, पैसाको लागि बिहे गर्यो भन्ने एउटा आक्षेप पनि थियो। अनि तपाईँले भन्नु पनि भएको थियो पैसा त म आफै पनि कमाइरहेको छु। के कुराले तपाईँले छोड्न सक्नु भएन क्या? यत्रो परिवार पुरै तपाईँको एगेन्स्टमा रहेछन्, बिहे नगरै भनेर रहेछन्, भाइले धरी फोन गरेर बाबा मम्मीले तपाईँको हातमा छ भनेर सम्झाइसकेका रहेछन्।
त्यही त त्यो कस्तो हुँदो रहेछ भने त्यही त भन्दैछु त, अब त्यसलाई माया पनि के भन्नु, त्यो मेरो कमजोरी थियो होइन। सायद म इमोसनली एकदम विक भएको कारणले गर्दाखेरि पनि म त्यो चिजमा एट्र्याक्ट धेरै भएँ होइन। अब त्यो कुरालाई म आफै बुझ्न सक्दिनँ क्या, त्यो म किन त्यस्तो भयो होला भनेर। तर उसलाई छोड्नु भनेको चाहिँ म मर्नु बराबर हो जस्तो मलाई फिल हुन्थ्यो, मलाई एकदम गुमाउन डर लाग्थ्यो होइन। अरू जे पनि झेल्छु तर उसलाई चाहिँ छोड्न सक्दिनँ जस्तो मलाई फिल हुन्थ्यो त्यो बेलामा। सायद यस्तो फिल धेरै केटीहरूलाई हुन्छ होला, केटाहरूलाई पनि हुन्छ, जसले चाहिँ एकदम मनबाट माया गर्नुभएको थियो भने त्यति सजिलो चाहिँ हुँदैन छोड्नको लागि। मेरो भिडियो हेरिरहनु भएको छ भने कतिजना चाहिँ त्यो पार्टनरले चाहिँ इग्नोर गरेर या नराम्रो गरेर रोइरहनु भएको होला क्या, त्यो धेरै गाह्रो हुन्छ अर्को मान्छेलाई चाहिँ।
के कुराले छोड्न सक्ने बाध्य बनायो तपाईँलाई?
भन्दैछु त उहाँको आफ्नै कारणले।
त्यो व्यवहार त पहिला पनि थियो त, देखिएको थियो त त्यो व्यवहारहरू त?
त्यस्तो त्यति बेसी त्यति टु मच थिएन नि त, बढ्दै बढ्दै गयो। भन्दैछु त एउटा लिमिट हुन्छ, त्यो क्रस भयो, बढ्दै बढ्दै गयो अनि ल मैले हारेँ भन्ने हुन्छ कि। जब मान्छे घिस्रिँदा पनि त्यो सम्बन्ध बसाउन सक्दैन भने लौ भनेर अनि त्यस पछाडि मान्छेले चटक्क छोडिदिन्छ।
ठिक छ, अब श्रीमानबाट त एउटा अपहेलना सहिरहनु भएको थियो। अब माइती पछि सबै चिज सम्हाल्नुपर्ने एउटा नारीले घर हो, सासु आमा, सासु बाबा अथवा उहाँको फ्यामिली हुन्छ, त्यहाँबाट चाहिँ के थियो रेस्पोन्स त्यो बुझौँ न, किनभने अहिले त हामी श्रीमानको मात्रै कुरा बुझ्यौँ सबैतिर, होइन? फ्यामिलीबाट के थियो?
उहाँहरूबाट चाहिँ त्यस्तो नराम्रो केही थिएन, जस्तोलाई त्यस्तै भन्नुपर्छ होइन। उहाँहरू चाहिँ त्यस्तो नराम्रो हुनुहुन्न, परिवारमा चाहिँ अरू चाहिँ कोही पनि नराम्रो हुनुहुन्न थियो। र मलाई उहाँहरूबाट यस्तो कुराले चित्त दुख्यो भन्ने कुरा पनि मलाई याद छैन मेरो दिमागमा। उहाँहरूबाट मैले उहाँहरूको मुखबाट मैले नराम्रो वचन पनि कहिले सुनिनँ पनि। अनि उहाँहरूले मलाई त्यस्तो बुहारी भनेर टर्चर दिने त्यस्तो खालको पनि गर्नु भएन होइन। जस्तै मम्मी बाबाको बहिनीहरूको कुरा गर्दैछु, उहाँहरू चाहिँ त्यस्तो हुनुहुन्न थियो, नभएको कुरालाई चाहिँ अब थियो भन्न मिल्दैन।
मिल्दैन।
उहाँहरू चाहिँ ऊभन्दा धेरै अलग हुनुहुन्छ।
सपोर्ट कतातिर हुन्थ्यो, छोरालाई या बुहारीलाई?
सपोर्ट त अब मैले त देखिनँ कता हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने कुरा, कति कुरा त मैले, तर मैले मेरो मम्मीलाई भन्नुभन्दा अगाडि चाहिँ मेरो उता मम्मीलाई चाहिँ भनेको थिएँ। त्यतिखेर त बिचरा अब घर नबिग्रियोस् भनेर सम्झाउनै खोज्नुहुन्छ क्या। जस्तो केटाको साइडमा हामीले केही कुरा सेयर गऱ्यौँ भने त्यो घर टुटोस् भन्ने कसैको पनि हुँदैन। जस्तै अब छोरीको मामलामा चाहिँ मेरो छोरीले ओहो भन्ने खालको जस्तो हुन्छ नि, जस्तै म दिँदिनँ भन्ने डर पस्छ नि अब सासूलाई चाहिँ, अब त्यस्तो आमालाई जस्तो धेरै फिल हुँदैन नि त। अनि उहाँले चाहिँ अब नबचोस् भनेर चाहिँ उहाँले सम्झाउनुहुन्थ्यो। यस्तो कुराहरू चाहिँ अब अलिअलि चाहिँ सुरु सुरुमा चाहिँ गाह्रै हुन्छ, जसको पनि सम्बन्धमा सुरु सुरुमा खटपट हुन्छ, पछि पछि राम्रो हुँदै जान्छ होला भन्नुहुन्थ्यो। उहाँहरू अलिक शिक्षित पनि हुनुहुन्छ उहाँको मम्मी चाहिँ। अनि बाबाले पनि त्यस्तो गरेको थाहा पाइनँ मैले, भाइ बहिनी पनि राम्रै हुनुहुन्थ्यो मसँग। त्यही भएर परिवारसँग चाहिँ त्यस्तो नराम्रो केही छैन मेरो, र उहाँहरूले केही नराम्रो पनि गर्नुभएको छैन र मलाई उहाँहरूको कुराले कहिले दुःख पनि दिएको छैन।
यथार्थ हो
हो।
भाइ त फेरि ठाडो बोल्नुहुन्छ भनेर सुनेको छु नि त मैले।
हो, भएको कुरालाई त हो नै भन्नुपर्छ।
सम्बन्ध विच्छेद हुँदैछ भन्दा इन्फर्म गर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया आयो?
उहाँहरूसँग मेरो कुरै भएन त्यति बेला, उहाँहरूले मलाई फोनै गर्नु भएन। अब सायद छोरासँग कन्ट्याक्ट भइरहेको थियो होला, अनि त्यस्तो धेरै कन्ट्याक्ट भएन। अनि तर बाबाले नै उहाँको चाहिँ बाबाले नै लिएर आउनुभएको थियो, डिभोर्स गर्ने बेलामा चाहिँ बाबा नै आउनुभएको थियो, उहाँले साइन पठाउनु भएको थियो। बाबा चाहिँ त्यो वारेसो कि के बस्छ नि, त्यो चाहिँ बाबा हुनुहुन्थ्यो, अनि बाबाले चाहिँ गराउनु भएको थियो।
ओके, यो बेला अब अघि नै मैले भने चाहिँ एउटा नारीले सबैभन्दा अघि हजुरले भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि सक्दो चाहिँ सम्बन्ध विवाहपछि चाहिँ छोरी मान्छेको तर्फबाट चाहिँ मर्दा मर्दै पनि बचाउन खोज्छन् क्या, होइन? डिभोर्स चाहिँ नहोस्, डिभोर्स भनेको अन्तिम अवस्था हो भनिन्छ, होइन? तब तपाईँले डिभोर्स दिइरहँदाखेरि अब परिवारको इज्जतको कुरा आउनसक्छ, समाजले गर्ने कुरा आउनसक्छ, त्यसपछि अहिले आएका कमेन्टका कुरा आउनसक्छ। कमेन्ट त बल्ल थाहा पाउँदै हुनुहुन्छ तपाईँले, होइन? यो त पहिला भोग्नु भएको थिएन होला डिभोर्सभन्दा अगाडि त, यो लेभलको त। त्यो बेला माइन्डसेट भएन लाइक मेरो परिवारको इज्जत जाँदैछ अब, अथवा समाजले अब मलाई के भन्ला, म पनि छोरी मान्छे, म पनि डिभोर्सी टाइपको
यस्तो भयो, जब डिभोर्स दिन म बसेको थिएँ, मेरो मम्मीलाई लिएर गएको थिएँ म होइन। त्यो साइन गर्ने बेलामा त कहाँ उड्या जस्तो हुन्छ नि त, अब त ल अब त्यो भने जस्तो हुन्छ। अनि आँखा भरिन आँटेको थियो, यस्तो मम्मीलाई हेर्दाखेरि चाहिँ मम्मीले आँसु नझार भनेर स्टप गर्नुभयो क्या, हातले नो भन्नुभयो क्या। त्यसो फेरि मैले लामो सास फेरेँ आँखा चिम्लेर, त्यसो त्यो आँसुभित्रै सुक्यो क्या, त्यो झरेन आँखाबाट होइन। तर मम्मी मेरो छेउमा नभएको भए झर्थ्यो पनि होला, तर मम्मीको मुख हेर्दाखेरि मम्मीले नगर भन्नुभयो क्या। तर मम्मीको चाहिँ केही पनि थिएन त्यसमा रियाक्सन। अनि त्यस पछाडि त्यो जे होस् मम्मीको साइडबाट मलाई हिम्मत मिल्यो भनौँ न। तर मलाई एकदमै गाह्रो भएको थियो, त्यो कस्तो खै के त्यो सोच्नै सकेको थिइनँ क्या, त्यो के भइरहेछ यो भने जस्तो भएको थियो। अनि भरिएको पनि थियो भनौँ न आँखा, यस्तो मम्मीले भन्दाखेरि चाहिँ अनि त्यो झर्नै पाएन क्या, त्यो झर्न चाहिँ पाएन, चुप लागेर गरेँ। त्यस पछाडि मैले त्यो कुराहरूलाई नलिकन अगाडि बढ्ने कोसिस गरिरहेको थिएँ, त्यसमा आफूलाई नै ध्यान दिइरहेको थिएँ, यो कुरा नगरौँ भने मिडियाहरूमा यसरी गएको पनि थिइनँ, केही गरेको पनि थिइनँ, आफ्नो काम गरिरहेको थिएँ।
थिएन?
तर मलाई डेली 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 यति कतिपय कुराहरू त मैले बाहिर निकालेको पनि छुइनँ। मलाई मेरो फेसबुकको पेजमा कस्तो नजरले मलाई हेर्नुहुन्थ्यो, कस्तो कस्तो मेसेजहरू मलाई आउँथ्यो होइन, हेर्नै नसक्ने मेसेजहरू मलाई आउने, त्यो त अनि मैले त्यसको लागि त मैले गर्नु पऱ्यो नि त आफ्नो लागि त होइन। त्यही भएर चाहिँ म बाध्य भएर बोल्न परेको हो।
तपाईँले अघि नै भन्नुभएको थियो धेरैतिरबाट मलाई एट्याक भयो भन्नुभयो, के कस्ता एट्याकहरू भएको थियो?
त्यही अब कमेन्टको एट्याक त छुट्टै छ, मेसेजहरू आउनेवाला एट्याक छुट्टै भयो, आरोप खेप्नुपर्ने छुट्टै भयो होइन।
छँदैछ। आहा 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 आहा
अनि त्यो कति कुराहरूमा मान्छेले फेक आइडी बनाएर जे पाए त्यही न्युजहरू बनाइदिने, जे पाए त्यही गरिदिनेवाला त्यो पनि छुट्टै भयो। धेरै किसिमको थियो।
आहा। सो त्यसले चाहिँ लाइफमा हार्म एकदम धेरै गर्न थालिसकेको थियो?
एकदम धेरै त गरेको होइन कि, तर मलाई चोटमाथि चोट भयो जस्तो फिल भएको थियो सुरु सुरुमा होइन। अनि त्यो बेला म लड्न सक्ने स्थितिमा पनि थिइनँ, बोल्न सक्ने स्थितिमा पनि थिइनँ। आफूलाई आफूलाई मात्र ध्यान दिइरहेको थिएँ, आफूलाई मात्र ध्यान दिइरहेको थिएँ। अनि अहिले मलाई के फिल भयो भने म पहिला पहिला कलाकारहरू नबोलेको कारणले मैले झेल्न पर्यो। मैले त कुनै क्राइम गरेको होइन नि त होइन, यो त नर्मल कुरा हो। राम्रो नजरले हेर्ने हो भने त एउटा चेली बाँचेर आइरहेको छ, दुईजनाकै लाइफ राम्रो भइरहेछ, उसले पनि त अब उसले खोजे जस्तो पार्टनर पाउला होइन। अब सबैजनाको स्वभाव मेरो जस्तो हुन्छ भन्नेको छैन। मलाई चाहिँ अब टु मच भयो भने चाहिँ म अलिक सहन नसक्ने नै छु होइन। एकदम सहनशील नारीमा चाहिँ म गनिन्न। मलाई एकदम कसैले थिचेको थिचै छ भने म त्यसको विरोध गर्ने नै मान्छे हो होइन। त्यही भएर अब त्यस्तो स्वभाव उहाँसँग नमिल्न सक्छ। कोही त अब सहाइदिने पनि हुन्छन्, पुरै सहाइदिने। त्यस्तो गऱ्यो भने अब उहाँको पनि जिन्दगी राम्रो हुन्छ, मेरो पनि जिन्दगी राम्रो हुन्छ भनेर आफूमा फोकस गर्दा गर्दै मलाई एकदम धेरै डिस्टर्ब भयो। मैले अरू पनि इन्टरभ्यूमा भनेको छु, जस्तै म मेडिटेसन गरेर कहीँबाट आएँ, मैले सबै कुराहरू निकालेर आइसकेँ, तर मान्छेले मलाई फेरि त्यहीँ धकेल्न खोज्ने कि, किनभने म त अब सोसियल मिडियाबाट भागेर कि त साधु भएर जङ्गलमा बस्नु पऱ्यो, कि त त्यसलाई सामना गर्नु पऱ्यो। सामना पनि गरेँ कति हेरेर होइन, ए भने इग्नोर गरेँ, ए भने इग्नोर गरेँ। अनि मैले अहिले चाहिँ किन चाहिँ सहनु, सहन नसकेर कदम उठाएको होइन कि किन सहनु भनेर चाहिँ कदम उठाएको क्या। एउटा पनि रिजन छ सहने चाहिँ किन त भन्ने कुरा है।
किन प्रश्न त्यो पनि हो। यो डिभोर्सको कुरा आइरहँदाखेरि चाहिँ बाबाले मम्मीले के सल्लाह सुझाव दिनुभयो तपाईँलाई, आफ्नै बाबा मम्मीले चाहिँ?
अहिले पनि केही बिग्रेको छैन, आफ्नो गरी खा, आफ्नो काम समात, आफ्नो काममा फोकस गर, यस्तो भइहाल्छ, यो एउटा सानो दुर्घटना मात्रै हो। त्यो के भन्नुभएको थियो नि, त्यो मान्छेले गल्ती गर्यो भने कस्तो हुन्छ भने नि, त्यो भगवान्को इच्छा विरुद्ध मान्छे गयो भने भगवान्ले त्यसलाई टाउकोमा हान्छन् अरे क्या। त्यही भएको क्या, मलाई चाहिँ भगवान्ले टाउकोमा हानेपछि मात्र होस खुल्यायो होइन। अनि एकजना स्वामीजीले मलाई भन्नु पनि भएको थियो अरे क्या, सुरुमा हामी चाहिँ अन्जानमा खाल्टोमा छिर्छौँ अरे हिँड्दा हिँड्दै होइन, अनि भोलिपल्ट जाँदाखेरि त्यो खाल्टोलाई नाङ्न खोज्छौँ अरे क्या, फेरि खाल्टोमै छिर्छौँ अरे क्या। तेस्रोपल्ट मात्र थाहा हुन्छ अरे कि अब चाहिँ बाटो चेन्ज गर्नुपर्छ भनेर। तेस्रोचोटिमा चाहिँ मान्छेले बाटो चेन्ज गर्छ अरे क्या। अनि मैले चाहिँ त्यही सुरुमा अन्जानमा भयो, त्यो नाग्न खोजेँ, फेरि भयो, अनि त्यस लास्टमा बाटो चेन्ज गरे मात्रै हो अहिले चाहिँ।
सो दिदी एकदम त्यो रोइरहेको छटपटाइरहेको देखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, आफूले केही गर्न सकिँदैन नि त होइन, अनि छ्या मैले आफ्नो फ्यामिलीको लागि केही गर्न सकिनँ, त्यो हिंताबोध हुन्थ्यो कहिले?
हुन्थ्यो,
यसले बोल्ने यति हो कि
सक्यो।
हुन्थ्यो।
आफै पनि रुनुभयो दिदी रोएको देखेर?
रुन्थेँ टोइलेटमा गएर।
दिदी रुममा तपाईँ टोइलेटमा।
यो
के के कुराले चाहिँ एकदम मन खिन्न बनाउँथ्यो? सानोको कुराहरू याद आउँथ्यो कि दिदीसँगको बिताएका कुराहरू, के कुराहरू याद आउँथ्यो धेरै?
आउँथ्यो, यसले कुटेको कुटेको, माया गरेको।
तर त्यो एउटा कति एजको डिफ्रेन्स हो दुईजना
धेरै हो कि त्यो, यसलाई केही बोल्नै आउँदैन, त्यही भएर जे पाए त्यही बोल्छ।
है? तर पनि कस्तो कस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब एउटा ए ओके
8 वर्ष जति होला यसको र मेरो। तर अब यो धेरै सानो थियो यहाँ आउँदाखेरि होइन, अनि अहिले चाहिँ अब अलिअलि बुझ्ने भएको छ, त्यस्तो धेरै बुझ्ने पनि भएको छैन। उसलाई त्यसरी बोल्न पनि आउँदैन, तर फिल त हुन्छ नि, बच्चालाई पनि फिल हुन्छ, आफ्नो आमा रोइरहेको, आफ्नो दिदी रोइरहेको, त्यो देखेपछि उसलाई फिल चाहिँ हुन्छ, हुन्थ्यो जस्तो लाग्छ।
हो फेल हुन्छ
तर यो मसँग एकदमै डराउँछ क्या, एकदमै डराउँछ। अनि त्यही भएर उसले मलाई क्वेसन गर्न पनि सक्दैन थियो, तँलाई के भइरहेछ भनेर। अनि म फेरि अब बुढाबुढी होइन, अब यसले के सुझाव दिन्छ र भन्ने जस्तो पनि हुन्थ्यो।
तर कहिलेकाहीँ सानोको सुझाव पनि लिनु पर्दो रहेछ। भाइले त भनिसक्नु भएको रहेछ त बाबा मम्मीलाई फोन गरेर, कोही आउँदै हुन्छ हात माग्दै, दिने नदिने तपाईँको हातमा छ भनेर। त्यो बेला बुझ्दै अब यो अवस्था आउँथेन होला। रिग्रेट छ या छैन डिभोर्स भएर? टु बी अनेस्ट मनदेखि?
छैन छैन, एकदम खुसी, म एकदम खुसी छु कि मैले समयमा गरेँ, मैले आफ्नो लागि स्ट्यान्ड लिन सकेँ भन्ने कुराहरूमा।
के अरे समाजले कुरा काट्छ भने डर थियो होला नि,
समाज त अब म यही समाजमा हुर्केको मान्छे हो, समाज कस्तो छ भन्ने कुराहरू मलाई थाहा थियो। म यो चिजको लागि म रेडी भएर नै गरेको हो होइन। तर यो समाज पनि चेन्ज हुन जरुरी छ भन्ने चाहिँ अहिले मलाई विचारमा मेरो मनमा आएको छ क्या।
किन चेन्ज हुनु
किनभने कति छोरी चेलीहरू यही समाजको कारणले गर्दाखेरि भित्रभित्रै मरिरहेका छन् होइन। लास मात्रै मरेको हुँदैन क्या दाइ, जिउँदो लास हुन्छन् क्या, त्यो पनि मरेको सास मात्रै चल्नुलाई जिउँदो भन्दैन क्या। मान्छे दिनदिनै मरिरहेछन् क्या छोरी चेलीहरू। अलिकति नुन धेरै भयो भने खाइहाल्यो, अलिकति आफ्नो कुरा राख्यो भने पोथी बास्यो भने फेरि खाइहाल्यो। अनि म कहाँ मिस्टेक गर्छु र मैले कहिले कुटाइ खान्छु भन्ने कुरामै जिन्दगी जान्छ कतिजनाको।
होइन है, त्यो बोल्न नसकेरै त हो नि, अथवा समाजले नि अथवा परिवारले नै भन्छन् के तँ जसरी सहेर बस्नै पर्छ भनिन्छ नि त आफ्नै माइतले।
माइतीले भन्छन् छोरी सहनशील हुनपर्छ भन्ने पाठ सिकाउनुहुन्छ, त्यो राम्रो हो, सहनशील हुनुपर्छ। मलाई पनि भन्नुहुन्छ सहनशील हुनुपर्छ, सहनुपर्छ भनेर। तर मलाई चाहिँ आफू मर्ने गरी चाहिँ सहनु हुँदैन भन्नुहुन्छ, ठिक्क टाइम ठिक्क कुरामा सहनुपर्छ भन्नुहुन्छ। अहिले मलाई यत्रो सबै कुराहरू आइरहेछ, त्यही भएर मेरो फ्यामिलीले त सही कुराको लागि बोलिरहेको छिस्, त्यही भएर भगवान् तेरो साथमा हुनुहुन्छ, त नडरा, हामी आमा बाबु तेरो साथमा छौँ। अनि भगवान्ले चाहिँ सही कुराको लागि आवाज उठायो भने चाहिँ पछाडिबाट साथ दिनुहुन्छ, त्यो कुराको लागि ढुक्क हुनु त कोहीसँग डराउनु पर्दैन। त कन्फिडेन्ट चाहिँ तेरो लुज नहोस्, जति धेरै मान्छे आए पनि त स्ट्रङली एन्सर दिन सक। बाबाले मलाई त्यो भन्नुहुन्छ, तेरो अनुहारमा डर हुनु भएन, तेरो अनुहारमा निराशापन हुनु भएन, तेरो कन्फिडेन्ट चाहिँ लो नगर, त जोसँग पनि बोल्नको लागि रेडी हो, किनभने त सत्यको कुरा सत्य कहिले पनि लुक्दैन र झुट कहिले पनि टिक्दैन भन्नुहुन्छ क्या।
अब यति सबै भइरहँदाखेरि चाहिँ दुई चारजना मान्छेहरूले अथवा कसैलाई माइन्डमा के पनि आउन सक्छ भन्दाखेरि चाहिँ अब उसको पूर्व पति कोही पनि बोलेको छैन, अब ऊ चाहिँ जान्ने भएर मिडियामा धेरै बोल्दै हिँडेको छ, धेरैजनाले चाहिँ के चाहिँ आकलन पनि गर्न सक्लान् है, यो प्रश्न चाहिँ हुन सक्ला। अब चर्चा चाहिएको रहेछ धेरै पनि भन्लान्, यो विषय चाहिँ कसरी लिनुहुन्छ?
अब तपाईँ कस्तो कुरालाई मिडियामा आएर बोलेको कुरालाई मात्रै बोलेको भन्ने कुरा हुँदैन नि त, पछाडि पछाडि पनि सुनिरहेको हुन्छौँ हामीले होइन बोलेको कुरा त। अनि उहाँ मिडियामा बोल्नको लागि चाहिँ मिडिया हुनु पऱ्यो नि त उहाँको साथमा। उहाँलाई के कारणले चाहिँ मिडियाले गएर सोध्ने, उहाँलाई कहाँ अस्ट्रेलिया गएर मिडियाले सोध्ने कुरा पनि आउँदैन। र उहाँसँग बोल्ने शब्दहरू छ जस्तो लाग्दैन मलाई खासै। मलाई एकदम सुन्न मन छ उहाँले बोलेको, फेरि अनेस्टली भन्छु मलाई के बोल्नु हुँदो रहेछ होइन। म उहाँको ठाउँमा थिएँ र उहाँलाई चाहिँ साँच्चीकै नै आरोप लागिरहेको थियो भने म चाहिँ बोल्थेँ। कोही मान्छेलाई आरोप लगाएको लगाइ छ, झुटो आरोप लगाएको छ, मलाई यस्तो गरौँ भनेको छ, अनि त्यो मान्छे त्यस्तो बुद्ध हुने जसले चाहिँ आफ्नो वाइफको एक शब्द सहन नसकेर हात उठाउँछ, त्यो मान्छे सहनशील हुन्छ भन्दाखेरि सहनशील छ भनेर बिलिभ गर्ने मान्छे नै मूर्ख हो कि।
तपाईँ फेरि कसै कसैको टिकटकमा गएर टिकटकमा कमेन्ट पनि गरिरहनु भएको थियो त।
म गर्छु त, म कसै कसैको कमेन्टमा होइन, कोही मलाई होइन के प्रमाण छ उसले त तँलाई त्यस्तो गर्नै सक्दैन भन्ने मान्छेहरूसँग चाहिँ पहिलादेखि नै ला भनेर मैले गरिरहेको हुन्छु र म अहिले पनि रिप्लाई गर्छु।
मैले खोइ नाम नलिउँ, कोही एकजना लेडिज टिकटकमा गएर चाहिँ तिम्रो पनि भविष्य मेरो जस्तै होला टाइपको यस्तै के एउटा कमेन्ट देखेको थिएँ कि तपाईँले चाहिँ गर्नुभएको थियो।
मैले गरेको थिएँ,
हजुर, अस्ट्रेलियाकै हुनुहुन्छ सायद।
नहोस् भनेको थिएँ होला, तिम्रो भविष्य चाहिँ मेरो जस्तो नहोस् भनेको थिएँ।
त्यस्तै नहोस्,
अनि मेरो जस्तो होला, मेरो जस्तो होस् भन्नु त म भन्दिनँ, किनभने त्यो श्राप हो कि, मैले त श्राप भोगेको हो नि त।
नहोस् भन्नुभएको थियो। हो हो।
मेरो लाइफ राम्रो थियो भने पो मैले मेरो जस्तो लाइफ सबैलाई मिलोस् भन्थेँ त। मेरो जस्तो जिन्दगी कसैले बाँच्न नपरोस् भन्नु भनेपछि त त्यो श्राप म कसैलाई दिन चाहन्न। कुनै पनि छोरी चेलीले त्यस्तो भोग्न नपरोस्। अनि जसले मलाई भन्नुहुन्छ त्यसले एकपल्ट यसो आँखा चिम्मा गरेर होइन, यो ठाउँमा चाहिँ मेरो बहिनी या मेरो छोरी थिए भने म के गर्थेँ होला भन्ने कुरा चाहिँ सोच्नुहुन्न रहेछ क्या। अनि त्यो कुरा चाहिँ अचम्म लाग्छ। र कसैले मलाई क्वेसन गर्न आउनुहुन्छ भने म एन्सर चाहिँ दिन्छु, किनभने सत्य कुरा बोल्नलाई म अब चाहिँ डराउँदिनँ। पहिला चाहिँ मैले कसैको केही होला कि ओहो जस्तो आफू त्यस्तै त होला नि होइन, भरे मैले यस्तो कुरा भनिदिएँ भने उसलाई केही होला कि, ऊ मेन्टल्ली केही भएर उसले केही गल्ती गरिहाल्यो भने फेरि मलाई गाह्रो हुन्छ भनेर म डराउँथेँ के। अब चाहिँ मलाई त्यस्तो केही पनि डर छैन।
माया नाटक हो?
खै के हो के हो त नाटक भन्दा पनि एउटा नसा हो, नसा।
जुन जुन हामीलाई चाहिन्छ है।
नसा भन्ने कुरा यसो हुन्छ क्या, नसा भन्ने कुरा नि एकदम गाह्रो हुन्छ छुटाउनलाई, तर इम्पोसिबल छैन क्या, जे कुराको नसा पनि छुट्छ क्या। माया भनेको सेम नसा नै हो। ओहो इम्पोसिबल छ यो छुट्न, म सक्दिनँ भन्ने हुन्छ, तर त्यो सक्छ क्या, त्यो ड्रग्स जस्तै हो क्या।
अहिले साहसी छोरीको रूपमा लिन्छु म चाहिँ एल्नालाई, म चाहिँ अरूले कसरी मलाई लिन्छ अथवा तपाईँलाई पनि लाग्ला तारिफ गरेर रन्जीले भन्दा त्यो होइन, साहसी छोरीको रूपमा लिन्छु म। र साहसी छोरीले चाहिँ धेरै छोरीहरू आजको दिनमा पनि अघि भने चाहिँ डिभोर्स दिन नसकेर अथवा आफ्नो परिवारसँग कुरा पुगाउन नसकेर चाहिँ आत्महत्याको बाटो खोजिरहेका छन्। धेरैले त आत्महत्या गरेका पनि छन् होइन। यो अवस्थामा गुज्रिने, तपाईँको अवस्थामा गुज्रिने धेरै छोरीहरू छन् र धेरै छोराहरू पनि छन् है, छोरी मात्र छन् भन्दिनँ म चाहिँ, तर छोरीहरूले आत्महत्या गरिरहेको एकदम धेरै देख्छु। उहाँहरूलाई के सजेस्ट छ यहाँको?
उहाँहरूलाई चाहिँ मेरो के सजेसन छ भने होइन, केही कुरा पनि पर्मानेन्ट हुँदैन, सबै कुरा आफै समयले घाउ दिएको छ भने समयले नै त्यो कुरालाई ठिक गर्दै जान्छ। त्यो बेला म थाम्नै नसक्ने, ओहो म यसलाई उचाल्नै सक्दिनँ जस्तो हुन्छ, तर समयसँग बिस्तारै जाँदाखेरि त्यो कुरा सम्झिँदाखेरि ओहो म त यस्तो रुन्थेँ है, ला है म त भन्ने खालको हुन्छ। र तपाईँहरू जति आफ्नो लागि बोल्न सक्नुहुन्न त्यति तपाईँहरूलाई भित्र आफ्नो मनको बाघले चाहिँ सधैँ सधैँ खाइरहेको हुन्छ क्या। मनको बाघसँग बच्नको लागि चाहिँ आफू नै लड्नुपर्छ त्योसँग, अरू मान्छेले सान्त्वना दिएर या उसले एक दुई दिन प्रेमको नाटक गरे जस्तो गरेर चाहिँ तपाईँलाई हिल गर्न कसैले पनि सक्दैन। र आफ्नो लागि बोल्ने मान्छेलाई चाहिँ कसैले पनि हराउन सक्दैन। जो मान्छे आफूसँग हार्दैन त्यसलाई चाहिँ अरूले पनि हराउन सक्दैन। र त्यो सहनुहुन्छ भने सहनुहोस्, किनभने भन्दैछु त त्यही मान्छेले बाध्य पार्छ क्या उसलाई छोड्न सक्ने बनाउने नै त्यही हो। अनि
तर आत्महत्याको बाटो रोज्नु त राम्रो होइन नि त।
आत्महत्याको कस्तो हुन्छ दाइ थाहा छ? त्यो मान्छेलाई थाहा नै हुँदैन क्या म मर्ने सोचिरहेको छु भन्ने कुरा, ऊ बेहोसीमा हुन्छ क्या। जो मान्छेले सुसाइड गर्छ नि, म मर्दैछु भन्ने कुरा उसलाई थाहा हुँदैन क्या, ऊ साँच्चीकै नै बेहोसीमा हुन्छ, म के गरिरहेको छु, म मरिरहेको छु भन्ने कुरामा पनि थाहा हुँदैन। उसको एउटा मात्रै सुरु हुन्छ कि यो लाइफ मलाई गाह्रो भयो होइन, म मरेँ भने म 5 मिनट छटपटिन्छु तर म दिनदिनै मर्न सक्दिनँ, साँच्चै होला यस्तै सोचाइ आउँछ क्या।
आएको थियो त्यो सोच?
किन आएको थिएन मलाई, कति आयो कति आयो, अहिले त ओहो म कति प्रेम गर्छु अहिले आफ्नो जीवनलाई।
सो त्यही त, तपाईँलाई त्यो लाइक नेगेटिभ सोचहरू आयो भने तपाईँ पशुपतितिर जानुहुन्थ्यो, एक्लै रोएर आउने, डर लाग्थ्यो नि त्यो हुकाँदैहरू चढ्दा?
मलाई डर लाग्दैन थियो, म त त्यो लास्ट डाँडाको ठाउँमै जान्थेँ, मलाई केहीसँग पनि डर लाग्दैन थियो। मलाई मर्नै त डर नलाग्ने मान्छेलाई अरू केसँग डर लाग्छ र होइन।
अनि कोही चिनेको फ्यानहरू भेट्थ्यो होला नि त बाटोमा।
म मास्क लगाएको हुन्थेँ, मुख पुरै छोपेको हुन्थेँ।
पीडा गाह्रो छ है एउटा कलाकारलाई।
कति समयसँग म मोबाइलमा एक्लै आफै भिडियो रेकर्ड गर्दै अनि एक्लै बोल्दै हिँड्थेँ, त्यस्तो त्यस्तो गर्थेँ, के के भन्थेँ, भगवान्सँग कुरा गर्थेँ, के के भन्थेँ पशुपतिमा गएर, के गाली गर्दिनँ थिएँ, के के क्वेसन गर्थेँ, के के भन्थेँ, आफै आफै त्यस्तो गर्थेँ होइन।
के भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो?
अनि त्यस पछाडि अब त्यस पछाडि बिस्तारै आफैसँग क्वेसन गर्न थालेँ, भगवान्बाट उत्तर आएन नि त होइन। अनि भगवान् चाहिँ आफूभित्र हुँदो रहेछ क्या, अनि भित्रको भगवान्बाट चाहिँ उत्तर आयो क्या, के त यसकै लागि जन्मेको हो त, तैँले यस्तै सहने हो त जिन्दगीभर, त यसरी रुनको लागि नै तैँले यो जुनी पाएको हो त भन्ने खालको। अनि मलाई चाहिँ अहिले कस्तो फिल हुन्छ भने मैले पूर्वजन्ममा केही पाप गरेको थिएँ होला, अनि त्यो कटाउनको लागि चाहिँ मैले त्यो सब भोग्नु पऱ्यो, अब चाहिँ मेरो कटिसक्यो जस्तो लाग्छ क्या साँच्ची।
के कस्ता हरकतहरू देख्नु पऱ्यो बिचमा भाइले दिदीको?
मैले बिहोस भएको, रोएको,
रुँदा रुँदै बेहोस भएको हो?
यसो झगडा गर्दा गर्दै बिहोस हुन्थ्यो क्या।
ए फोनमा बोल्दा बोल्दै
अनि तनाबिएर हस्पिटल लानु पर्थ्यो।
एक्लै हुनुहुन्थ्यो कि कोही हुन्थ्यो लग्ने बेला चाहिँ?
दाइलाई बोलाउँथेँ, पर दाइहरूलाई।
बिचरा उहाँले चाहिँ एकदमै साथ दियो है, प्रहलादजीले चाहिँ एकदमै साथ दिएको है।
कोही त्यस्तै हुँदो रहेछ। प्रहलाद दाई त सबभन्दा सुरुमा म मेरो बुवा मम्मीभन्दा पनि सुरुमा मैले फोन गर्ने भनेको मेरो प्रहलाद दाईलाई हो। अनि उहाँले मलाई खोइ मलाई थाहा छैन होइन, तर उहाँले मलाई एकदमै माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई थाहा छ होइन। अनि मलाई पनि यसको जस्तो माया लाग्छ नि, दाईको पनि त्यस्तै नै लाग्छ क्या। भन्नाले एउटै आमाबाट हामी नजन्मे पनि होइन, तर त्योभन्दा कम छैन। कोही एउटै आमाबाट जन्मेर पनि त्यत्तिको सपोर्ट चाहिँ पाउँदैनन् क्या।
त्यही त, धेरैजनाले त जस्तो डिभोर्सी दिदीबहिनी भइसकेपछि होइन भन्न पनि डराउँछ क्या। तपाईँ त आफैमा सेलिब्रेटी होइन, सानो चिज पनि ठुलो न्युज बन्ने होइन। अब त्यत्रो त्यो डिभोर्स दिँदा एकदम धेरै साथ दिने, सायद म फेरि गुरु भन्छु कि उहाँलाई चाहिँ, हामी गुरु गुरु भन्छौँ, उहाँले एकदम धेरै ठुलो सपोर्ट गर्नुभयो होला। लास्ट टाइम तपाईँको अस्तिको केसमा पनि सँगै चौकीमा पनि उहाँ सँगै हुनुहुन्थ्यो, सपोर्ट धेरै छ है बिचरा।
उहाँले मलाई खालि घुम्न घुम्न जाऊँ भन्ने, बाहिर निकाल्न खोज्ने, मैले उहाँलाई बताइरहनु पर्दैन कि मेरो पेन, म पीडामा छु भनेर। अनि भाउजू पनि त्यस्तै हुनुहुन्छ। अनि जे होस् म त्यो कुरामा चाहिँ एकदम लक्की फिल गर्छु आफूलाई होइन। त्यही भन्दैछु, सायद केही कनेक्सन थियो होला पहिल्यैदेखि नै, त्यही भएर पाएँ। तर अब जे भयो अब त्यो कुरालाई मलाई फाइदा बेफाइदा दुइटै भएको छ।
बेफाइदा भएको छ जसरी पनि एउटा ट्याग छ, जस्तै एकदम मिल्ने होइन साथी एकै ठाउँको पनि स्मारिकाले भएको पीडा थाहा थियो नि तपाईँलाई होइन, जब उसले डिभोर्स दियो त्यसपछि उसले के कस्ता गाली सहनु परेको थियो क्या होइन, त्यो त माइन्डसेट थियो होला तपाईँलाई भने म पनि यो त सहनै पर्छ भन्ने माइन्डसेट त थियो होला।
त्यसले मेरो खुट्टा मात्रै ढोग्न बाँकी थियो होला क्या, नगर भनेर।
उसले पनि
ऊ कति रोकी थिएँ क्या, जब मैले बिहे गर्छु भने नि घरमा आएर उहाँ उहाँ रोकी थिएँ, प्लिज भनेको थिएँ, तेरो यो हुँदैन मलाई थाहा छ, अनि बरु ब्रेकअप हुँदा केही हुँदैन एलिना, डिभोर्स हुँदाखेरि कस्तो हुन्छ मैले भोगेको छु त बुझ भन्थेँ। अनि मेरो बिहेमा पनि आउँदिनँ भनेको थिएँ। अनि मैले अरू मिडियाहरू आएको हुन्छ सबैलाई हाम्रो सम्बन्धमा दरार आएछ भन्छन् त आइज भने म हेर्न सक्दिनँ भने उसले मलाई अनुहारको हेरिन पनि ऊ अगाडि नै गई होइन। त्यो अनि उनीहरू चाहिँ मेरो बिहे हुनुभन्दा अगाडिदेखि नै उनीहरू मसँगै बसेको भएर चाहिँ भाइलाई जति थाहा छ उनीहरूलाई पनि त्यति नै थाहा छ क्या, अझ बेसी पनि थाहा छ, किनभने म भाइलाई भन्दिनँ थिएँ तर उनीहरूलाई चाहिँ भन्थेँ।
सबै थाहा थियो।
अनि हामी तिनजना सँगै रुन्थ्यौँ, त्यस्तो म रुँदाखेरि उनीहरू पनि रुन्थ्यो, अनि तिनजना सँगै रुन्थ्यो, रुँदै बस्थ्यो, त्यस्तो हुन्थ्यो।
मित्रता त्यो हो।
सायद त्यही होला, खै झगडा जति परे पनि भोलिपल्ट मिलिहालेको हुन्छौँ होइन।
तपाईँहरू पहिला सँगै बस्नु तपाईँहरू होइन
मित्रभन्दा पनि बहिनी बहिनी जस्तो लाग्छ कि, साथी भन्ने अर्कै हुन्छ होइन। अनि ऊ चाहिँ मलाई आफ्नो मेरो बहिनीहरू जस्तो लाग्छ उनीहरू चाहिँ। केही समय हाम्रो त्यही यस्तै यस्तै कारणले खटपट भएको थियो,
भएको थियो। त्यही त, पहिला तपाईँहरू सँगै बस्नुहुन्थ्यो अरे, पछि कोहीको कारणले गर्दा तपाईँ छुट्याएर बस्न थाल्नुभएको अरे।
कोहीको कारणले भन्दा पनि भाइ आयो, भाइ आएपछि अब त्यो उनीहरू दुईजना भएको कारणले उसको पनि आन्टी आउनुभयो, कोहीको कारणले त छुट्टिएको होइन। तर जे होस् उहाँसँग चाहिँ उनीहरूको बोलचाल थिएन क्या।
अहिले चाहिँ अहिले झन् हुने कुरै भएन।
अहिले त झन् क्या ब्लकै हो, बिहामा पनि ब्लकै हो थियो होला सायद।
आहा, भनेपछि सबै एगेन्स्टमा हुँदाखेरि एक कुरो महारानी चाहिँ मेरै
त्यो मेरो नराम्रो कुरा हो,
गोरु, मेरो गोरुको बाह्रै टक्का भनेर लाग्नु चाहिँ कता कता मूर्खता थियो, मान्नुहुन्छ है?
कता कता होइन ठुलो मूर्खता थियो त्यो, सायद मेरो रोगै थियो होला। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई गाली गर्न सक्नुहुन्छ निर्धक्क, किनभने त्यो मेरो गल्ती हो, म मान्छु होइन।
आहा, त्यो गल्ती जसले गरोस्, अब पक्ष जसको सुकै होस् होइन, तर दोष जहिले पनि छोरी मान्छेले पनि खेप्नुपर्ने होइन, अथवा चरित्र हत्या छोरीकै हुनुपर्ने, इज्जत छोरीकै जानुपर्ने, कहिलेसम्म र किन?
कहिलेसम्म त म भन्न सक्दिनँ, किन चाहिँ किनकि म नेपालमा जन्मेँ त्यही भएर। किन भन्नेको एन्सर चाहिँ अब कहिलेसम्म चाहिँ यो म भन्न सक्दिनँ। नेपालमा अलिक गाह्रै छ हौ, गाह्रै छ। विदेशमा त्यस्तो हुँदैन, को छोरा को छोरी, छोरी मान्छे भन्ने कुरा नै अगाडि आउँदैन कि। नेपालमा चाहिँ अलिकति केही प्रगति गऱ्यो भने छोरी मान्छे भएर पनि भन्ने जोडिहाल्छ अगाडि होइन, त्यो नै कमजोरी देखाइदिएको हो नि त होइन। अनि त्यस पछाडि हामी जस्तो छोरीहरूले चाहिँ जस्तै स्ट्रङली अगाडि बढेको चाहिँ पत्दै पत्दैन क्या, पोलिहाल्दो रहेछ, भित्र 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 पोलिहाल्दो रहेछ होइन। पहिला चाहिँ म जवाफ दिँदिनँ थिएँ, नराम्रो कमेन्ट यस्तो लाइभमा बस्दा आयो भने तल तल हेर्थेँ होइन, त्यो कमेन्ट माथि जान्थ्यो नि। आजकल चाहिँ म तानेर हेर्छु अनि त्यसो रिप्लाई दिन्छु कि तिमी मेरो बाउ हो भनिदिन्छु सिधै।
कतिले त फेरि आफ्नै वेट घटाए पनि भन्लान् नि एउटा कलाकार भएर।
त्यस्तो वेट घटाउने बढाउने भन्ने कुरामा मलाई केही मतलब छैन होइन। सुरुमा म मान्छे छु अनि मात्र म कलाकार छु कि, मान्छे नै रहिनँ भने त कलाकार कसरी रहन्छ त होइन। अनि आफूलाई दिनदिनै पीडा दिएर चाहिँ म बाहिर धेरै खुसी दिन सक्छु जस्तो पनि लाग्दैन। र जसले चाहिँ मलाई समाज बिगारिस्, यस्तो गरिस् उस्तो गरिस् भन्ने मान्छेहरूलाई चाहिँ मेरो बुवा मम्मी हुनुहुन्छ मेरो चिन्ता लिनको लागि, तपाईँ चाहिँ धेरै चिन्ता नलिनु होला, तपाईँ आफ्नै परिवारको चिन्ता लिनुहोस् होइन। तपाईँको बुढी कुन अवस्थामा बसिरहेछ त्यो तपाईँको कमेन्टबाट थाहा पाइसक्यो भनिदिन्छु सिधै।
यदि तपाईँलाई कसैले चाहिँ तपाईँले आफ्नो सम्बन्धमा के मिस्टेक गर्नु भन्ने सम्बन्ध प्रश्न सोध्यो भने के हुन्छ जवाफ?
मैले धेरै माफी गरेँ अनि त्यस पछाडि भेडो जस्तो पछि लागेँ, अनि त्यस पछाडि एक दिन ठिक हुन्छ भन्ने कुरामा विश्वास गरेँ अनि सबै गल्तीहरूलाई चाहिँ नजरअन्दाज गरेँ।
आहा, एउटा कोही व्यक्तिले स्ट्याटस लेख्नुभयो, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ तल कमेन्ट आएको देख्दा चाहिँ यहाँलाई नै लक्षित हो भन्ने मलाई लाग्छ होइन, तपाईँलाई के लाग्छ भन्नु होला। ल, स्टन्टबाजी धैर्यता सहनशीलताको खडेरी परेकी बोकाको जस्तो स्वर हुने गायिकाको करियर पो सकिएला जस्तो छ त। हुन त म कुनै ज्योति छैन, बोकाको जस्तो स्वर।
खै बोकाले गीत गाएको त अहिलेसम्म सुनेको छैन। अब उहाँको गाउँतिर गाउँछन् होला बोकाले होइन। अब बोकाको स्वर चाहिँ कसरी थाहा पाउनु होइन। अब बोकाको स्वर सुने भने चाहिँ अब एआईलाई गएर बोकाको स्वर कस्तो हुन्छ सर्च गर्छु, अनि कम्पेयर गर्नु पऱ्यो, जस्तो भनेपछि त्यस्तै मिल्न जान्छ होला नि त होइन।
करियर धरापमा छ?
खै त्यस्तो लाग्दैन मलाई। करियर, मेरो करियरको उहाँले चिन्ता गर्नु पर्दैन। उहाँ मेरो करियर चाहिँ डाउनै भयो भने पनि उहाँसँग चाहिँ म केही पनि माग्न जाँदिनँ।
परिवार हुनुहुन्छ है?
प्लिज मेरो करियर सक्यो, मलाई भात खाने पैसा छैन भनेर जाँदिनँ उहाँसँग म।
कहाँ जानुहुन्छ परिवारबाट?
त्यस्तो दिन खै आउला जस्तो लाग्दैन, किनभने म आफ्नो मेरो आफ्नो युट्युब च्यानलहरू छ, म राम्रो सृजनाहरू खोजेर गर्न सक्छु, मेरो घाँटी कसैले मबाट खोसेर लान सक्दैन। र म्युजिक मात्र होइन, मैले योभन्दा पछाडि पनि अरू कुराहरू पनि सोचिरहेको छु होइन। मैले कसरी कसरी आफ्नो खुट्टामा उभिने भन्ने कुराहरू सिकेको छु, यो समाज कस्तो छ भन्ने कुराहरू बुझेको छु, मान्छे कस्तो छ भन्ने कुराहरू बुझेको छु र मलाई मेरो करियरको अलिकति पनि चिन्ता लाग्दैन। अब उहाँलाई मेरो स्वर बोकाको जस्तो लाग्छ भने त्यो उहाँकै कुरा हो, मलाई त्यसमा केही दुःख मन लाग्दैन। सबैलाई मेरो स्वर मन पर्नुपर्छ भन्ने त छैन।
छैन। जस्तै अब बाबा मम्मीले भाइहरूले जति बुझ्यो भने चाहिँ होइन, कहिलेकाहीँ चाहिँ गाउँतिर समाजतिर चाहिँ कुरा काट्ने हुन्छ क्या, कति कुरा काटिरहेछन् अहिले तपाईँका थाहा छ?
मेरो समाज त्यस्तो समाजमा म जन्मिएको भए सायद मेरो बुवा मम्मीले मलाई डिभोर्स गर भन्नुहुन्न थियो होला। जुन ठाउँमा म जन्मेँ त्यो ठाउँमा चाहिँ छोरीलाई बिहे गरेर दिँदाखेरि तिम्रो लागि दरवाजा खुल्ला छ भनेर दिनुहुन्छ। अनि मेरो गाउँठाउँमा चाहिँ सबैजनाले मलाई एकदम माया गर्नुहुन्छ, कुरा काट्ने खोज्दा पनि भेटिँदैन।
आफन्तहरू?
आफन्तहरू, अब आफन्तहरू पनि कुरै त नकाट्लान्, तर भित्रभित्रै बल्ल खाइस् त भन्लान् नि,
प्रगति देख्न नसक्न फेरि आफन्तै हुन्छन् रे, सबै होइन केही हदसम्म।
हुन सक्छन्। तर
अनि हाम्रो दुःखमा रमाउने आफन्तै हुन्छन् रे हो भाइ, लाग्छ?
हो लाग्छ,
आफन्तहरूले हाम्रो प्रगति देख्न सक्दैनन् है,
कोही कोहीले सक्दैनन्,
छन् त्यस्ता आफन्त?
खोइ थाहा छैन।
बोल्न जान्ने छन्। अब कहिलेकाहीँ अब भनौँ न हिँड्दै जाँदा लडिन्छ, ठेस लाग्छ, एउटा यो भुल हो, यसरी त लिनु होला लाइफलाई। अब सानोको सबभन्दा धेरै के याद आउँछ दिदीको?
दिदीको गीत गाएको
सानैदेखि?
ऊ त सानै थियो नि त म।
पहिले गाउँथ्यो नि त,
त्यो पनि हो। अनि कहिलेकाहीँ घमण्ड लाग्छ लाग्दैन भाइ, मेरो दिदी यति धेरै पपुलर छ भनेर?
लाग्छ, प्राउड फिल लाग्छ।
रेस्पोन्स कस्तो आउँछ साथीहरूबाट चाहिँ, यसको म भाइ हो भन्दाखेरि चाहिँ?
आउँछ बहुत एल्ना चोङको भाइ हो भन्नु
तर कहिलेकाहीँ यस्तो पनि हुन्छ है, यो किराले हिरा नचिनेको के फिल हुँदैन?
हुन्छ।
यतिको मान्छे पाए त धेरैले सजाएर राख्थ्यो होला, इभन मै पनि हो होइन।
हो
एउटा यथार्थ के चिजको कमी छ भन्ने कुरा हुन्छ। सम्बन्ध कुनै टुट्छ भने पहिलो कुरो शङ्का रहेछ, दोस्रो कुरो धेरै विश्वास पनि रहेछ। सम्बन्ध मैले भने चाहिँ एउटा विश्वास धेरै गर्नाले होइन, एउटा विश्वासघातले। पहिला नि तपाईँको लाइफमा पहिला नि एकचोटि विश्वासघात भइसकेको थियो अरे यस्तै केसमा मैले सुन्नमा आएको।
त्यस्तो विश्वासघात भन्दा पनि अब त्यसलाई त म गर्नै चाहन्न त्यस्तो कुराहरूलाई चाहिँ पहिला त, किनभने त्यो यो चाहिँ बुझेरै गरेको कुरा हो नि त होइन। बुझेर गरेको कुरालाई चाहिँ अब हो यो चाहिँ हो भन्न चाहन्छु। त्यो बच्चा बेलामा त्यो जिस्काउने कुराहरूलाई त के सिरियसली लिने हो र, मलाई नै याद नभएको कुरालाई त।
होइन होइन, तपाईँ जब रिलेसनमा दुईजना हुनुहुन्थ्यो तपाईँलाई चाहिँ धेरैचोटि उहाँबाट विश्वासघात भएको थियो अरे भनेर चाहिँ मैले सुन्नमा पाएको थिएँ।
ए उहाँबाट? ए उहाँले त धेरै माफी पाउनु भएको छ।
त्यसो त यस्तो धेरै भयो होला है, जस्तै नेपाल फर्केपछि तपाईँ यस्तो धेरै तपाईँ प्रोग्राममा व्यस्त हुनुभयो, त्यो मलाई थाहा छ। 30 दिनमा 27 दिन बिजी हुनुहुन्थ्यो कि एउटा महिना, त्यो मलाई थाहा छ।
हो हो।
यहाँ आयो अनि नानी कहाँ हुनुहुन्छ? दाइ भर्खर आएँ म फेरि उठ्दैछु है अब, अनि मलाई याद छ क्या त्यो बेला। त्यो बेला तपाईँ एकान्तमा रुनुहुन्थ्यो, स्टेजमा गएर हाँस्दै गीत गाउनुहुन्थ्यो, अरूलाई नचाउनुहुन्थ्यो।
हजुर,
यथार्थ भयो यो?
एकदम गाह्रो हुन्थ्यो। अनि त्यो कहिलेकाहीँ त अब मेकअप गर्दाखेरि पनि आँखा त रातो हुन्छ नि त, भर्खर रोएर आएको त चिनिन्छ, अनि रुगा लागे जस्तो हुन्छ क्या त्यो नाक टालिएर। अनि सोध्नुहुन्थ्यो, अनि म बिरामी छु भनेर भन्थेँ। अनि कतिजनालाई अगाडि नै दाइ मलाई एकदमै ज्वरो आएको छ, ज्वरै नआइकन ज्वरोको दबाई ल्याइदिनु भयो, मैले खाएँ क्या त्यो, हो मलाई ज्वरो आएको छ भनेर प्रुभ गर्नको लागि। त्यस्तो धेरै भएको छ हो मलाई लुकाउँदाखेरि चाहिँ।
त्यस्तो यस्तो हुन्छ है, हामीलाई हजारौँ मान्छे रुँदा हँसाउन सक्छु होइन, तर आफ्नो मन रुँदा कहिले आफूलाई चाहिँ सम्हाल्न सकिएन।
सक्छु त्यो त, सक्छु। अहिले त म आफ्नो मन रुँदा आफूलाई सम्हाल्न सक्छु, तर त्यो बेला चाहिँ मैले सहन चाहिँ सकिनँ।
जिन्दगी आफ्नो तरिकाले जिउने हो, मन मिल्ने मान्छे जोडिँदै जान्छन्, मन नमिल्ने टाढिँदै जान्छन्।
त्यो एकदम सही कुरा हो, आफ्नो तरिकाले जिउने हो। अनि जिन्दगी भनेको चाहिँ कसैलाई इम्प्रेस पार्न भन्दा पनि जिन्दगी जिउनको लागि हामी यो संसारमा जन्म लिएको जस्तो लाग्छ क्या।
जस्तै बदलाको भावना कतिको छ मनमा?
बदला त मलाई केही पनि छैन, तर कहिलेकाहीँ हामीले भगवान्ले दण्ड दिनुहुन्छ भनेर वेट गर्नु चाहिँ गलत रहेछ कि। जे भएको हो त्यति चाहिँ बोल्नुपर्छ, बढाएर बोल्नु हुँदैन, झुटो कुरा बोल्नु हुँदैन, कसैलाई आरोप लगाउनु हुँदैन, कसैको लाइफमा यसलाई म गिराउँछु, यसलाई म सिद्ध्याउँछु भनेर लाग्नु हुँदैन, तर सत्य चाहिँ बोल्नुपर्छ सबैले।
के नै छ र जिन्दगीमा थपिँदै गरेको चाहना र पुरा नभएको सपना बाहेक?
मेरो त पुरा नभएको सपना केही पनि छैन, थपिँदै गरेको चाहना पनि केही पनि छैन। अहिले मेरो जिन्दगी एकदम खाली छ, रमाइलो छ
साँच्चै मनदेखि रमाइलो छ अहिले?
साँच्चै। र भाइले भनिहाल्थ्यो नि, तर मैले झुट बोलेँ भने उसले त देखेको छ नि त त्यो चेन्जेसहरू
पैसाले किनेको भन्दा दुःखले चिनेका साथी निकै प्यारो हुने रहेछ जिन्दगीमा,
हो। पैसाले किनेकोहरू पैसा हुन्जेल मात्रै हो, दुःखले गरेको चाहिँ धेरै याद आउँछ आफूलाई। अनि उसँग चाहिँ सजिलै सम्बन्धहरू टुट्दैन पनि, र त्यो दुःखमा चिनेको चाहिँ स्मारिका सामारिका चाहिँ हुनै मेरो।
जुन कहिले बिर्सिन सकिँदैन।
इमोसनल्ली धेरै सपोर्ट मैले पाएको छु उनीहरूबाट।
दैव लाग्नु भएन, दुई चारजना कुरा काट्ने पछि लाग्दैन मलाई केही फरक पर्दैन
त्यो पनि हो, दुई चारजना पछि लाग्दा चाहिँ केही हुँदैन, त्योभन्दा बेसी भयो भने चाहिँ गाह्रै हुन्छ।
है। 5जना भयो भने फेरि गाह्रो।
200-400 चाहिँ गाह्रो हुन्छ क्या दाइ। 2-4 हजार र 200-400 चाहिँ गाह्रै हुँदो रहेछ। दुई चारजनालाई त इग्नोर गरे हो, तर अहिले हजारको सङ्ख्यामा भएर चाहिँ अब
त्यसले अझै गाह्रो बनाएको छैन
मलाई त भन्दैछु त काँडा निकाले जस्तो भएको छ।
होइन? जस्तै अहिले अब धेरै कमेन्ट झन् थपिँदै गर्छ नि त,
छैन, मेरो कमेन्ट चेक गर्नु पोस्टमा
अब कम भइसके।
सतर्क, उहाँहरू त एकदम सच्याएर लेख्नुहुन्छ आजकल त। रिस चाहिँ देखिन्छ कमेन्टमा, तर भल्गर वर्ड हुँदैन, चरित्रको कुरा हुँदैन। लेख्नुभन्दा अगाडि स्क्रिनसट हान्छ कि भनेर सोचेरै लेख्नुहुन्छ।
यो सोच कसरी आयो? 3जनाले लगातार सुरु गर्छ,
म त रिचा दिदीहरूले गरेको देखेर आउँदै थियो, अनि मैले चाहिँ कस्तो सोचेँ भने ल है अब उहाँहरूले गर्नुभयो, अब मलाई पनि शान्ति हुने हो। अब मैले अहिले गरेको देखेर धेरै कलाकारले त्यही सोच्नु भएको होला, तर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ। तपाईँहरू आफै लाग्नुभयो भने मात्रै स्टप हुन्छ, मैले गरेँ भने मेरो लागि मात्रै स्टप हुन्छ। तपाईँहरूको कमेन्टमा स्टिल पनि आउँछ, मेरोमा पोख्न नसकेर अझ मेरो रिस पनि तपाईँहरूलाई पोख्न आउँछन् मान्छेहरू, त्यस्तो हुन्छन् होइन। तर मेरोमा चाहिँ स्टप भएको छ। अनि त्यो पेजमा जुन तरिकाले बाहना र सरी म हेर्छु होइन, त्यो कुराले मलाई हेर यस्तो गर्नुपर्ने रहेछ, अनि कस्तो दादागिरी देखाएर चाहिँ किन लेख्नु जस्तो फिल चाहिँ हुन्छ। एकदम धेरै सरीको म्यासेज त मेरो दिनमा 9वटा 10वटा हुन्छ।
मुखै चाहिँ किन छाड्ने?
अब उहाँहरूको चाहिँ बाहना चाहिँ म ड्युटी गएको बेला मेरो साथीले लेख्दैछ, मेरो चाहिँ आइडी नै ह्याक भएको थियो 2 दिनको लागि, मैले चाहिँ थाहा पाएको थिइनँ, मेरो बच्चाले लेखिदियो क्या हो, कहाँबाट त्यो मेसेज गएछ, म त एकदमै अचम्म छु। यस्तै रिजनहरू हुन्छ उहाँहरूको। अनि त्यसपछि यो तपाईँको आइडी हो, तपाईँ जिम्मेवार हुनुहोस्। पहिला पहिला त मैले माफ गरिदिएँ, हुन पनि सक्छ नि त कहिलेकाहीँ त साथीहरूले अब जस्तै ग्याङमा बसेर गरिरहेको बेलामा अर्कोले अब यस्तो भइरहेछ भनेर अर्कोलाई फसाउन लेखिदिन पनि सकेको हुन्छ, तर सबैजनाको त एउटै रिजन देखाएपछि त अनि त्यो त टुमा चाहिँ हुन्छ, यो चाहिँ होइन रहेछ, यो चाहिँ बाहना उस्तै उस्तै हुँदो रहेछ भन्ने फिल हुन्छ।
त्यो कमन हो।
अनि त्यही भएर मैले चाहिँ अहिले स्क्रिनसट भन्दा पनि प्रोफाइल कपी गरेर साइबर पठाउने काम धेरै भइरहेछ मेरो।
जस्तै अब भाइ होइन दिदीलाई अपशब्द लेखिरहँदा कमेन्ट नराम्रो आइरहँदाखेरि चाहिँ त्यो बेला के कस्तो लाग्छ आफूलाई? गएर कुटु कुटु लाग्दैन?
ए लाग्छ नि,
कहिले जुध्नुभएको छ कोहीसँग?
छैन जुधेको त, मेसेज चाहिँ गर्छु,
थर्काउनुहुन्छ?
थर्काइदिन्छु त।
उसले फेक आइडीहरू पत्ता लगाएर, फेक आइडीहरू उसले कता कताबाट खोजेर पत्ता लगाएर, अनि म घर आउँदा त 2-3 जनाले सरी भन्ने बनाइसकेर भिडियो पो देखाउँछ, त्यस्तो चाहिँ गरेको छ यसले।
के भयो? आहा
फेरि कस्तो अकड हुँदो रहेछन् क्या दाइ, जस्तै फेक आइडी बनाउने अनि आफ्नो रियल आइडीको चाहिँ भिडियो चाहिँ रिपोस्ट गर्ने रहेछन् क्या भ्युज बढाउनलाई, अनि थाहा भइहाल्छ नि त त्यो को हो भनेर।
ए
अनि ओहो यति पनि बुद्धि नहुने मान्छेलाई के सजाइदिनु भनेर माया लागेर छोडिदिए कतिलाई त।
तर माया लागेर छोड्यो झन् उग्र रूपले हो क्या।
उनीहरूले चाहिँ के भन्यो, उनीहरूले चाहिँ मलाई हार्म गर्न भन्दा पनि अलिकति भ्युजको लागि लोभले गरेको भन्ने बुझ्यो त्यहाँबाट। त्यही भएर त्यस्तो इनोसेन्ट मान्छेहरूलाई चाहिँ माफ गर्नु नै ठिक हुन्छ भनेर गरे हो मैले। तर माफ गर्न लायक नहुने मान्छेहरू पनि धेरै हुनुहुन्छ। जसरी मैले कमेन्ट चाहिँ पब्लिस गरेँ भने के गर्न सक्छस् गर भनेर मेसेज आउँछ क्या, अनि भरे साँच्चीकै केस परेपछि त अनि फेरि लुत्रुकै हो।
अस्ति भर्खर पनि एउटा प्रेस मिट भएर रहेछ है, धेरैले झोले भने तपाईँलाई?
धेरैले त भनेका थिएनन्, तर अहिले अब भनि नै हाल्छन्। मलाई त त्यस्तो केही मतलब लाग्दैन। मैले त कुन पोस्टमा को हुनुहुन्छ भनेर पहिला मैले नेपाली काङ्ग्रेसको उहाँ शेरबहादुर देउवा हुनुहुन्छ नि, उहाँसँग उहाँ प्रधानमन्त्री भएको बेलामा जाँदाखेरि पनि मलाई गाली गर्नुभएको थियो। अनि फेरि मैले अस्ति गृहमन्त्रीलाई भेट्दा पनि गाली गर्नुभयो। अनि त्यस पछाडि फेरि अब प्रधानमन्त्रीलाई भेट्दा पनि गाली गर्नुहुन्छ। अब जसले कसरी भन्यो, उहाँहरू त अलग अलग पार्टीको हुनुहुन्छ, म त सबैसँग भेटिरहेको छु होइन। अनि मलाई त्यस्तो कोही छैन, केही कुनै पनि नेताको म झोले पनि होइन, म केही पनि होइन। तर एउटा पोस्टमा भएको मान्छेलाई, हाम्रो देशको माथिल्लो स्थानमा भएको मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ मेरो, उहाँहरूलाई पनि त्यस्तो नाना थरी मर भन्न त्यस्तो चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ क्या।
समस्या लिएर जाने कहाँ त, निकाय त्यही त हो,
कहाँ जाने होइन, उहाँहरूलाई पनि एउटा आफ्नो ठाउँ बनाउनु भएको हिसाबले चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
निकाय त्यही हो, हामी जानुपर्ने।
सबैजना, एउटा मात्रै नेता भन्ने होइन, सबैजनालाई चाहिँ सम्मान चाहिँ गर्नुपर्छ होइन। तर अब सम्मान गर्छ भन्दैमा उहाँहरूले गरेको नराम्रो कामहरूलाई चाहिँ इन्कार गर्नुपर्छ, आँखामा पट्टी बाँध्नुपर्छ भनेको कुरा होइन। उहाँहरूले पनि नराम्रो गर्नुभएको छ भने उहाँहरूले एकदमै सजाय पाउनै पर्छ। उहाँहरू पनि पहिला नेता बन्नुभन्दा अगाडि उहाँहरू पनि जनता नै हो नि त होइन। त्यही भएर दोषी चाहिँ जति नै ठुलो मान्छे होस् या जसुकै होस्, दोषी भनेको दोषी नै हुन्छ जस्तो लाग्छ। तर यहाँ धेरै पावरको चलखेल हुन्छ।
जस्तै दुईवटा प्रश्न, जिन्दगीको सबैभन्दा ठुलो भुल र सबैभन्दा राम्रो काम
बिहे र डिभोर्स
हो?
हो।
कस्तो इजी क्वेसन। ल जाउँ अर्को।
बर्थडेमा केरा बाँड्नु भयो है, सोच कसरी आयो?
होइन के
भाइरल त्यही भएको धेरै चाहिँ बुढी आमाहरूलाई
पैसा नै बाँडेको हो। मलाई यस्तो भयो कि कस्तो भयो भने बुढी आमाहरूलाई होइन कि जहिले पनि हामी चाहिँ पशुपतिमा गएर हात खुट्टा नभएकोलाई दिइरहेको हुन्छौँ होइन। तर कोही कोही मान्छेहरू काठमाडौँमा यस्तो हुनुहुन्छ कि जो चाहिँ म चाहिँ कमजोर छैन, म मागेर होइन, म गरेर खान्छु भनेर चाहिँ 80 वर्ष हुँदाखेरि पनि काम गरिरहनु भएको छ। शारीरिक रूपमा कमजोर हुँदाखेरि पनि पसिना पुछ्दै ठेलिरहनु भएको छ। र दृष्टिविहीन हुँदाखेरि पनि म चाहिँ होइन है, म कमजोर छैन भनेर कामै गरिरहनु भएको छ, माग्नु भएको छैन। उहाँहरूलाई चाहिँ कामलाई इज्जत गरे बापत मैले रेस्पेक्ट मात्र गरेको, म त्यस्तो समाजसेवी होइन। एउटा बर्थडेको बेलामा उहाँहरूलाई सम्मान दिउँ न त। अब अरूले यति जब यति दिएर देखाइस् भन्छन् नि, तर त्यो हाम्रो लागि सानो पैसा होला कि उहाँहरूको दिनभरि बसेर त्यति कमाउनुहुन्छ। मैले त्यति दिँदाखेरि कति खुसी, उहाँहरूको अनुहारको त्यो चमकले मलाई अर्कै भाइब्स आइरहेको थियो। अनि त्यस पछाडि अब बाँदरहरू भनेको अब उनीहरू त अब जनावर हो, सबैले मान्छे मान्छे गर्छन् नि त। अनि उनीहरू पनि रमाउनु न त मेरो बर्थडेमा भनेर चाहिँ अनि गएको हो कि।
केरै बाँड्नुभयो। एउटा घर बनाउँदा त ऋण लाग्छ, एउटा घर बनाउँदा त ऋण लाग्छ, तिमी त जिन्दगी बनाउँछु भनेर हिँडेको मान्छे ठाउँ ठाउँमा ठेस र पिर त लागिहाल्छ नि।
त्यो त हो। अझै पनि अब ठेस पिर अझै लाग्न बाँकी होला लाइफमा। तर अब चाहिँ म कमजोर भएर चाहिँ होइन, म अब त्यो ठेस पिरलाई चाहिँ कुल्चेर अगाडि बढ्न सक्ने चाहिँ भएको छ।
कुनै बेला है, अहिले होइन म भन्दैछु, कुनै बेला थाहा छैन किन म यति एक्लै हुँदैछु, जति खुसी अनुहारमा छ त्योभन्दा बढी मनमा पीडा छ। थियो कुनै बेला?
ओहो, कति थियो कति थियो, 5-6 वर्ष लगातार यस्तै थियो।
पराई भनेको पराई नै हुँदो रहेछ, मुटु नै झिकेर हातमा राख्न तयार हुँदा पनि चित्त बुझाउन नसकिने रहेछ।
हो, आफ्नोलाई होइन, यसलाई कुटे पनि होइन, यो मेरो दिदी हो भन्छ क्या होइन। यसले कुटे पनि त्यो कुरा बिर्सिन्छ, यसलाई मैले जति गाली गरेँ पनि। तर बाहिरको मान्छेलाई तपाईँले आज सुनको सिक्री नै दिनुभयो भने पनि योसँग त यत्रो पैसा जब एक तोलाको मात्रै दिई भन्छन् कि, त्यस्तो खालको हुन्छ मान्छेको सोचाइ। अनि बाहिरको मान्छेलाई इम्प्रेस गर्न त धेरै गाह्रो छ र घरकोलाई त गर्ने कोसिस पनि गर्नु पर्दैन, उनीहरू आफै भइरहेको हुन्छ।
घरको आँगन छाडेर टाढा जाँदा सबैभन्दा बढी तिम्रो याद आउने रहेछ आमा।
ओहो, त्यो त कस्तो कस्तो, म त एक्लै बन्द कोठामा गीत गाउँदै बस्थेँ होइन। अनि त्यो फोटो थियो, ठुलो बनाएको थिएँ मैले। अनि त्यो फोटोको भन्न नसकेर क्या, त्यो भिडियो कल गरेर भन्न नसकेर फोटोको तल चाहिँ कुरा गर्थेँ क्या म, के के भन्थेँ क्या, यस्तो भयो उस्तो भयो भन्थेँ, फोटोको तल गएर रुन्थेँ। सबभन्दा धेरै याद आउने चाहिँ आमा नै हो।
आमा त्यति धेरै याद आउँछ है।
अहिले पनि आमा पनि याद आउँछ नि, आमालाई पनि छोरी धेरै याद आउँछ। अहिले पनि मलाई कति फोन गर्नुहुन्छ केही देख्ने बित्तिकै के गरे पनि होइन। अनि उहाँलाई चाहिँ धेरै पिर छ मेरो बारेमा चाहिँ, मैले चाहिँ मेरो कारणले चाहिँ उहाँले धेरै दुःख भोग्न परेको छ। त्यही भएर छोरीको दुःखले हँसिलो मुखले कहिले नि बाँच्न पाइनौ ए आमा जिन्दगी सुखले भन्ने गीत निस्किन आँटेको छ मेरो।
कहिले छ रिलिज?
30 गते छ।
30 गते। ल, त्यसपछि हाम्रो युट्युब हाम्रो यो प्रकाश आउने होला।
हजुर।
हामीले एक एकअर्कालाई कमेन्ट सेयर हानौँ ल, म गीत सेयर हान्छु तिमी यो हान ल।
ल हुन्छ।
अनि एउटा वचन बाचा, किनकि क्यामेरा हाम्रो भगवान् हो, एउटा बाचा गरौँ।
कस्तो बाजा?
मम्मी आउँदाखेरि चाहिँ काठमाडौँमा एकचोटि मम्मी लिएर आउनु छ मेरोमै।
अब त्यसको लागि अब मैले ममलाई फेरि जबरजस्ती फोर्स गर्न मिल्दैन, म उहाँलाई भन्छु र उहाँ रेडी हुनुभयो भने चाहिँ म लिएर आउँछु होइन। मैले अब ल हुन्छ ठिकै छ, तर अब उहाँ मान्नुहुन्छ कि हुन्न डर हुन्छ नि।
यो बाचा भयो मेरोमा है त, फर्स्ट पालि चाहिँ यो बाचा भयो। सक्दो कोसिस हुन त मैले अस्ति एकचोटि भेटेर भन्दा पनि नमान्नु भयो मलाई थाहा छ, तर पनि एउटा यो चाहिँ एउटा इतिहास पनि हुन्छ।
सायद मान्नु पनि हुन्छ होला। अहिले ममलाई मैले बोलेको भए मेरो छोरीले यति सहन पर्दैन थियो जस्तो पनि फिल हुँदो रहेछ होइन। बोल्नु पनि हुन्छ होला, कति कमेन्टहरूमा बोलिरहनु भएको हुन्छ आजकल, पहिला बोल्नुहुन्न थियो, आजकल चाहिँ जहाँ पनि बोलिरहनु भएको हुन्छ।
त्यसैले सायद आमा बाबा चाहिँ भगवान् हुन् क्या, जतिसुकै हाम्रो जिन्दगीको मिस्टेक किन नहोस्, भुल किन नहोस्, त मेरो सन्तान होइन चाहिँ भन्नुहुनुपर्छ, डटेर साथ दिनुहुन्छ। यो बेला चाहिँ यसलाई साथ दिनुपर्छ भनेर।
बरु झापड हान्नुहुन्छ, त्यो मिस्टेकलाई करेक्ट गर्न खोज्नुहुन्छ, तर त्याग चाहिँ गर्नुहुन्न।
कहिले यो जिद्दी गरेको कारणले कुटाइ खानुभयो? झापड भन्ने बित्तिकै याद आयो, टु बी अनेस्ट
आमा रुनु भनेको नि त्यो झापडभन्दा पनि ठुलो झापड हो क्या।
है।
मेरो अगाडि आमा रुनु भनेको चाहिँ त्यो गालाको झापड बिर्सिन सकिन्छ?
गिल्टी फिल भएन आफ्नै अगाडि आमा रुँदा?
कति गिल पछि झन् धेरै भयो क्या मलाई त, कति रुन्थेँ, मलाई त्यो आमाको आँसुको पाप लागेको जस्तो फिल हुन्थ्यो, कति रुन्थेँ कति रुन्थेँ। बाहिर निस्केर मेरो अगाडि रुन्न भनेर बाहिर निस्केर हिँडिदिनु हुन्थ्यो। मम्मी पनि त्यस्तै क्या, फेरि त्यो पशुपतितिर जाने, म पनि त्यतै, दुईजनै उस्तै।
बाबालाई चाहिँ के भयो?
बाबालाई मैले कस्तो बाबाको माइन्डै मैले अर्कै बनाइदिएको थिएँ क्या, बाबालाई कन्भिन्स गराएको थिएँ क्या। बाबालाई त्यस्तो डिटेलली थाहा थिएन क्या, नभए बिहा गर्न दिनुहुन्थेन।
आहा आहा आहा।
मम्मीलाई चाहिँ मैले नभन्नु है नभन्नु भनेर यता मम्मीलाई चेपेको थिएँ। अनि बाबालाई चाहिँ मैले मान्छे सधैँ उस्तै हुँदैन बाबा, सुध्रिने मौका पनि दिनुपर्छ, ऊ चाहिँ चेन्ज भइसक्यो भनेर बाबालाई कन्भिन्स गराएर चाहिँ त्यस्तो गराएको थिएँ कि।
पछि भन्नु भएन पछुतो लाग्यो टाइपको अथवा कसैसँग दिएँ कुरा हुन्न बाबासँग त्यति धेरै?
त्यस्तो पछि त लाग्यो भन्नु भएन कि, तर जब यो डिभोर्सको कुराहरू अब गर्छु है मैले भन्दाखेरि चाहिँ एक टाइममा फेरि मेरो माइन्ड चेन्ज हुन लागेको थियो कि नगरौँ क्या हो बाबा अब, किनभने उहाँले लास्टमा आइपुगेपछि चाहिँ अब धेरै कुरा सोच्नु भएको थियो, अब मलाई मान्छेले के भन्छन् के गर्छन् भन्ने पिर थियो क्या उहाँलाई चाहिँ, गुमाउने भन्दा पनि इज्जतको धेरै पिर थियो, अनि डर पनि थियो होला यस्ता कुराहरू आउँछ भन्ने कुराहरू।
हो हो, इज्जतको कुरा, इज्जत कुरा, हो हो।
अनि त्यसो भन्दाखेरि बाबा के गरौँ भन्दाखेरि अनि बाबाले चाहिँ एउटा कुरा चाहिँ यस्तो मनमा लाग्ने भन्नुभयो होइन, अहिले म सकुशल छु, तेरो लागि लड्न सक्छु, बाउ भनेको चाहिँ परिवारको खम्बा हो, बाउ नभइसकेपछि तँलाई प्रहार गर्छन्, अहिले तेरो लागि आएको गोली पनि म अगाडि थापिन सक्छु, तेरो लागि म लड्छु, कहाँ गएर लड्नुपर्ने हो भन्, कोसँग म गर्नुपर्ने हो भन्, तर म तँलाई यति भन्छु यो लामो पनि जाँदैन, यति भन्दा भन्दै पनि त जान्छस् भने चाहिँ अब बाबाआमा मेरो छन् भन्ने कुरा बिर्सेरै जा भनेर भन्नुभयो होइन।
ए त्यो अवस्था पनि आइसकेको थियो।
बाबाले भन्नुभयो होइन, मैले गरौँ कि क्या हो मात्रै भनेको थिएँ, त्यस्तो गर्छु जिद्दी गरिनँ, सल्लाह मात्रै लिएँ, मैले जिद्दी गरिनँ किनभने मलाई रियलाइज भइसकेको थियो, मैले जिद्दी गरिनँ। अनि बाबाले त्यस्तो भनिसकेपछि अनि फेरि बाबाले ठिक भन्नुभयो, किनभने अहिले पनि त केही बिग्रेको छैन, अहिले मैले आफ्नो काम गरिरहेको छु, 8-9 वर्ष म त्यस्तै गरेँ भने त मेरो मेन्टल पनि जान्छ, मेन्टली पनि म विक सकिसक्छु या मेरो ज्यान सकिसक्छ, अनि फर्केर आएर केही गरौँ भन्दाखेरि यता पनि केही रहँदैन, एटलिस्ट अहिले एउटा सहारा त छ नि त भन्नेतिर म गएँ। अनि त्यसपछि आफ्नो काममा फोकस गर भन्नुभएको थियो, यस्तो नगर, नबोल पनि त, नभन पनि, उसले पनि गरी खाओस्, जे भए पनि गोडा धोएर दिएको हो, उसलाई पनि किन नराम्रो गर्नु भन्नुभएको थियो होइन। तर अब खासमा मेरो इन्टेन्सन पनि यो कुराहरू सबै कुरा खोलिरहन जरुरत पनि थिएन, तर मैले यो खोल्न बाध्य भएर खोलेर मलाई रिग्रेट पनि छैन, किनभने यति धेरै गरिसकेपछि सायद पछि पछि अब सबै कुरा थाहा भइसक्यो नि त, पछिको सम्बन्ध उहाँको राम्रो पनि हुनसक्छ, आफूले आफूलाई राइट प्रुभ गर्नको लागि भए पनि उहाँले कसैलाई राम्रो गरिदिनु भयो भने त त्यो त सबैको लागि राम्रो हो नि त।
पक्कै पनि। रोएको मन भुलाउनलाई तिम्रो साथ चाहिन्छ आमा, अरूले त देखावटी साथ दिएर पराई भइदिन्छन् अधिकांश, सबै होइन।
म त जब म अस्ट्रेलियामा थिएँ अनि एकदमै मलाई गाह्रो भइसकेको थियो, अनि म अस्ट्रेलियाबाट नेपाल आउनुभन्दा अगाडि मम्मीलाई त्यो एक्साइटेड भएर क्या कहिले भेटौँ जस्तो भएर होइन, मम्मी अगाडि काठमाडौँ आइसक्नु भएको थियो कि, मम्मीसँग छेउमा जाने बित्तिकै मैले मेरो आधी पीडा नै ठिक भएको कि, आधी सर्लक्कै ओहो म शान्त, त्यो अर्कै टाइपको के के भयो के भयो क्या मलाई, केही कस्तो म अब म बाँचेर आएँ जस्तो पनि भयो, के के भयो के के भयो, म त केही नै भएको रहेन रहेछ त, मलाई के भएको छ र भन्ने खालको हिम्मत पनि आयो। आमा चाहिँ औषधि नै हो, साँच्चै हो।
है?
आमा चाहिँ औषधि हो छोरीको लागि।
देखावटी सम्बन्धभन्दा एक्लोपन नै प्यारो लाग्छ अचेल।
हो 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 हो, यो त एक्लोपन धेरै प्यारो, एक्लोपन त एकदमै राम्रो हो।
प्रिय आमा, हुर्कायो यहाँसम्म पुर्यायो, अजम्बरी माया दियो, तिमी नै मेरो पहिलो र अन्तिम प्रेम हौ।
पहिलो र अन्तिम प्रेम आमा नै हो। त्यो त मेरो आमालाई त मैले कहिले पनि आमाको ठाउँ त मैले कसैलाई पनि दिएको थिइनँ होइन। मेरो आमालाई त सधैँ मैले एउटै ठाउँमा राखिरहेको थिएँ। अनि तर मेरो कारणले गर्दा मैले अलिकति चित्त दुखाएको भएर चाहिँ मैले सुख दिएँ होला, मैले पैसा कमाएँ होला, मैले उहाँलाई भनेको चिजहरू किनिदिएँ होला, कति कुरा उहाँको इच्छा पुरा गरिदिएँ होला, उहाँको अलिकति नाम पनि राखिदिएँ होला। तर आमालाई त्यस्तो कुराहरूले सुख मिल्दैन क्या। आमाको सुख भनेको छोरीको मुस्कान, छोरीको प्रगति र छोरीको खुसी हो।
अहिले छोराको रूपमा केमा टेन्सन लिनुहुन्छ मम्मी बाबाले, मनदेखि भन्नु त? भाइको के कारणले
यसकोमा यो अब यसको टिन एज छ नि त होइन, अनि यो काहीँ केही बिग्रेला कि भन्ने पिर लिनुहुन्छ। तर अब यसलाई पनि मैले एउटा कुनै ठाउँमा अब घर भाइ त भनेर बाटो देखाइदिएको छु र त्यस्तो चुलबुले पनि छैन, उसले पनि आजकल धेरै बुझिसक्यो। पहिलाको भाइ र अब अहिलेको मेरो भाइ हेर्दाखेरि म धेरै चेन्ज पाउँछु।
भाइ भन्ने शब्द कसरी लिनुहुन्छ? भाइ के हो
भाइ भनेको त अब के भन्नु, मेरो साथी जस्तै हो अहिले त, एउटा सहारा नै हो भनौँ न। जसरी आमाको छोरा सहारा हुन्छ, दिदीको भाइ सहारा।
है? दिदी भन्ने शब्द के हो? एउटा त हाल्नु भएको रहेछ मेरै प्रोग्राममा होइन, दिदी त मेरो भगवान् हो नि भन्ने बेला
दिदी भनेको आमा हो।
है।
सेकेन्ड आमा हो, उसले भन्छ त आमा जस्तो लाग्छ भन्छ।
डर पनि लाग्छ?
लाग्छ।
कुटिहाल्ने हो क्या?
ए कुट्छ नि,
कति कुटाइ खानुहुन्छ दिदीको?
अहिले धेरै खाएको छुइनँ, अहिले त खाएको छैन, पहिले चाहिँ खान्थेँ।
यसलाई कुट्यो भने मेरै हात दुख्छ क्या, झन् गर्छ म। अनि रोक्यो भने मलाई नै दुख्छ होइन। सानोमा त कस्तो थियो भने नि, मेरो पनि दिमाग हुँदैन, एकदमै जिद्दी क्या, एकदमै जिद्दी। अनि होमवर्क गर्न पनि नमान्ने, अनि म चाहिँ पिटिहाल्थेँ क्या। अनि होमवर्क गर भन्यो भने त्यो रोएर त्यो सिगान झारेर त्यो कपी नै दुलो परेर त्यो होमवर्कको पेजै दुलो परिसक्थ्यो, अनि पिट्थेँ क्या त्यही भएर।
त्यस्तो बेला नि नउडाउँ बिचरा भाइको।
अनि फेरि यस्तो थियो कि त्यो पिटिसकेर होइन, अनि पैसा दिएर फकाउँथेँ मामुलाई, नभन भन नि भन्दैन थियो।
ए
फ्रुटी दिन्थेँ, फ्रुटी।
जस्तो फेभरेट हो फ्रुटी।
फ्रुटी किनिदिएर अनि भाइ नभन् ल भनेपछि उसले भन्दैन थियो, निल्डामै निल्डा भन्थ्यो, त्यो पनि भन्दैन थियो।
ए फ्रुटी दिन्थेँ।
जस्तो यो त फ्रुटीमै बिक्छ।
कतिको रिस उठ्थ्यो पहिला?
रिस उठ्दैन नि त, त्यो खोलामा पनि खोज्न आउँथ्यो, खोलामा पौडी खेलिरहेको हुन्थेँ, अनि खोलामा आउँथ्यो खोज्न, अनि ढुङ्गा हान्थेँ, अनि पानी मुनि गएर लुक्थेँ, छाता उडेर खोज्न आउँथेँ।
त्यो बाला पनि लास्ट रमाइलो थियो है।
खालि हराउँथ्यो क्या त्यो बहिनीहरूमा पौडी खेल्न जाने, अनि म खोज्न जाँदा पानीभित्रै लुक्दिने कि, अनि ढुङ्गा
कति मिनटसम्म लुक्न सक्नुहुन्छ? ए तर बाला पनि प्यारो है जे भए पनि।
कस्तो दुःख दिएको छ क्या यसले त सानोमा त। हामी तिनजनालाई एउटा यता खोज्न जाने, मम्मी यता खोज्न जाने, म यता, अनि भाइ भाइ भन्ने, फोन पनि हुँदैन थियो, फोन गरौँ भने कहाँ छ कहाँ छ साथीहरूसँग हराउने, अनि एकदम चुलबुले के, एकदम थामी नसक्नुको चुलबुले। अहिले यस्तो शान्त कसरी भयो जस्तो लाग्छ क्या।
होइन त्यस्तै हुन्छ अरे, सानोमा चुलबुले पछि शान्त हुन्छ अरे। म चाहिँ सानोमा एकदम शान्त थिएँ क्या, अहिले म लास्ट चुलबुले छु, एक ठाउँमा बस्न सक्दिनँ। यो एक घन्टा त कसरी बस्छु मलाई थाहा छ क्या, तर बस्छु है, बस्न चाहिँ म, हो कि होइन?
इन्ट्रेस्टिङ कुरा आयो भने बस्नुहुन्छ होला, कहिले काहीँ कहिले कट्ला जस्तो हुन्छ, प्रायः सबै कुरै हुन्छ।
होइन बस्छु म, होइन लगभग म बस्छु नै, त्यो बानी परिसक्यो, बानी परिसक्यो। एउटा स्ट्याटस रहेछ, बाँच्नभन्दा मृत्यु सहज लागेको अवस्थाबाट बाँचेर फर्किएको मान्छे हो। के लाग्छ दुई चारवटा नराम्रो प्रतिक्रियाले हार मान्छु?
वा मान्छेहरूलाई चाहिँ के लागिरहेछ भने म कमेन्टसँग डराएँ भनेर लागिरहेछ नि त, जब कि त्यो कमेन्टभन्दा डबल डबल नराम्रो शब्दहरू म सुनेर अनि त्यसलाई पचाएर त्यो आइसकेको छु क्या होइन। जो कि आफ्नो भनाउँदो मान्छेहरू आफ्नो भनाउँदाहरूबाटै सुनेको छु मैले भनेपछि पराईले भन्दा त्यति धेरै दुख्दैन कि। तर म उसो गएँ, मैले आफूलाई चाहिँ स्ट्रङ बनाएँ, म रुन छोडेँ भन्दैमा सबै त त्यस्तो हुँदैन नि त, सबैको सहने क्षमता हुँदैन। अनि रङ भनेको रङै हो, कसैलाई पनि तपाईँहरूले यसरी चाहिँ प्रहार गर्न पाउनुहुन्न चरित्रमा गएर, एउटा सानो डिभोर्स गरेकै भरमा या कोही मान्छे अहिले कस्तो अचम्म लाग्छ कसैले मलाई रेप भयो भनिरहेछ भने तैँले किन रक्सी खाइस् त, तँ किन सुत्न गइस् त, तैँले किन छोटो लुगा लगाइस् त, बुढी मारेको न्युज आउँछ नि, त्यसको बुढीले रिस उठायो होला, नभए त्यत्तिकै बुढी कसले काट्छ। मेरै पनि अस्ति मलाई चाहिँ उहाँले हात उठाउँदाखेरि चित्त दुखेको थियो भन्नेमा तिमीले केही नगरी त उसले पिटेन होला, यस्तो आउँछ क्या कुराहरू, अचम्म लाग्छ क्या। अनि मलाई त्यो देखेर क्या, मान्छेको सोचाइ देखेर के
फेरि प्रायः कुरा काट्ने छोरी मान्छेको छोरी मान्छे नै हुन्छ अरे नि त।
साँच्चीकै नै। होइन, मेरो त साँच्चै भनेको छोरा मान्छे धेरै छन् मेरो केसमा चाहिँ, त्यही भएर त म तिमीहरू चाहिँ जुङ्गा भएको छोरी मान्छे हो भनिदिन्छु।
है।
किनभने छोरी मान्छेलाई चाहिँ कुरा काट्नेको रूपमा लिन्छन्, अनि कोही केटा चाहिँ धेरै कुरा काट्यो भने त त कस्तो छोरी मान्छे जस्तो रहेछ भन्ने कुराहरू भन्छन् नि त होइन। छोरी मान्छे त्यस्तो हुँदैन, तर अब जे भने केटा मान्छे ती आइमीको जात कुरा काट्ने भन्छ नि, तर आइमीभन्दा अझ धेरै चाहिँ उहाँहरूले काटिरहनु भएको हुन्छ कि अहिले चाहिँ।
कहिलेकाहीँ यस्तो लाग्थ्यो पहिला, अहिले त अब भनौँ न स्ट्रङ निस्किसक्नुभयो, भाइले पनि भनिसक्यो, अहिले त दिदीको अवस्था देख्दा खुसी लाग्छ। पहिला आफै पनि रुनुहुन्थ्यो अरे दिदीको अवस्था देख्दा। म त अब अभागी नै हो कि के हो, सबैलाई राम्रो गर्यो, अन्तिममा आफू नै सबैको नजरमा नराम्रो हुने कुनै बेला।
त्यस्तो फिल हुन्थ्यो। तर मैले सबैलाई राम्रो गरेर आफूलाई चाहिँ नराम्रो गरेँ नि त, त्यही भएर चाहिँ मलाई अभागी फिल भएको रहेछ। अहिले म सबैलाई राम्रो पनि गर्छु अनि आफूलाई पनि राम्रो गर्छु, त्यही भएर मलाई भाग्यमानी फिल हुन्छ।
साँच्चीकै अहिले खुलेर भन्न सक्नुहुन्छ होइन, निर्धक्क जे छ खुसी छु, केही कुराको रिग्रेट छैन अहिलेको टाइममा?
मलाई केही कुराले रिग्रेट पनि छैन, मलाई केही कुराले के अरे पीडा पनि छैन। मलाई त्यो कुराहरूले पहिला जसरी दुःख दिन्थ्यो त्यसरी दुःख दिँदैन होइन। र यो कुराहरू मैले सहनशीलता नभएकी गायिका भन्नुहुन्छ नि जसले, मैले जस्तो तपाईँहरू सहन नपरोस् भन्छु होइन, मेरो ठाउँमा तपाईँहरू हुन पनि नपरोस्, सहन पनि नपरोस्। र म गायिका भएको यो महिना मात्र होइन, 10 वर्ष मैले सहेकै हो। अब त्यसलाई सहनशीलता नभन्ने त त्यसलाई, तर सहने पनि कति भन्ने हुन्छ।
सुरुवाती क्षणमै सहनु पऱ्यो।
अनि लिमिटै क्रस भइसकेपछि त कसैले पनि सहँदैन, भगवान्ले त सहनुहुन्न। दुष्टलाई चाहिँ मार्नुपर्छ, दुष्टलाई चाहिँ यो नराम्रो गर्ने मान्छेहरूलाई चाहिँ होइन, त्यो न्यायको लागि चाहिँ लड्नुपर्छ भनेर भगवान्हरूले कति राक्षसको वध गर्नुभएको छ नि त होइन। त्यही भएर
अब भनिन्छ कतिपय प्रेमीहरू चाहिँ साँचो प्रेम एकचोटि मात्र हुन्छ अरे, त्यो मरेपछि फेरि प्रेम हुँदैन अरे। के लाग्छ, प्रेम बारम्बार हुन्छ या हुन्न?
खै त्यो बारम्बार भएको चाहिँ अब मैले फिल गरेको छैन, तर एकपल्ट मात्र हुने भए चाहिँ मान्छेहरूको सायद दुईवटा बिहे या अरू हुँदैन थियो होला, हुन्छ होला सायद। प्रेम नभई त विवाह हुँदैन होइन, र दुईवटा बिहे हुने धेरैजना हुनुहुन्छ। अनि प्रेम चाहिँ एउटासँग मात्र हुने भए चाहिँ बोयफ्रेन्डैसँग बिहा हुन्थ्यो होला। अब कति पहिला ब्रेकअप भइसकेर अब
त्यो स्वार्थी माया थियो अरे नि त, निस्वार्थ थिएन अरे भन्छन् फेरि।
पति अर्कै हुन्छ। अहिलेको जमानामा त्यो भन्न सकिँदैन,
यता कता तपाईँले भन्नुभएको छ, मैले हेरेको छैन, न्युजहरू आएकोहरूमा बोलिरहेको छु मैले चाहिँ। अब चाहिँ नेपालमै बस्ने मलाई माया गर्ने मान्छेको खोजीमा छु, यस्तै केही बोल्नुभयो त?
खोजीमा छैन त्यो। मलाई उहाँ के अरे उहाँ धमला सरले धेरै पेलेको भएर त्यो कुरा चाहिँ कताबाट कता त्यो एन्सर दिन उयो नगरेर हो। तर यति चाहिँ म यस्तो भयो नि त, म विदेशमा हुँदा म हेल्पलेस भएँ नि त, मैले आफ्नो लागि आवाज उठाउन सकिनँ। अनि कस्तो हुन्छ भने बाघ चाहिँ जङ्गलमा मात्र तागतवर हुन्छ क्या, खोरमा चाहिँ ऊ कमजोर हुन्छ क्या। अनि विदेश भनेको चाहिँ खोरै हो क्या। अब यो चाहिँ मेरो जङ्गल हो क्या, म यहाँ स्वतन्त्र छु नि होइन। अनि यहाँ चाहिँ मिस्टेकली मैले रङ मान्छे नै हेरेछु भने पनि आमा भन्दै रुन जाने ठाउँ हुन्छ, फोटोमा गएर रुन पर्दैन, लुकाउनु पर्दैन। अनि त्यही भएर चाहिँ म विदेश चाहिँ जान्न होला भन्ने एक किसिमले त्यस्तो तरिकाले चाहिँ भनेको थिएँ।
अब त दिनुहुन्न होला त्यसरी त बिहे गर्न, कुटेर दिदीलाई कुटेर राख्ने हो अब चाहिँ, बरु दिदीलाई कुटिन्छ।
ए अब
त्यो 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 अवस्था देख्नुभन्दा बरु दिदीलाई सम्हाल्नु राम्रो हो नि, होइन?
अब त कुट्नुपर्छ।
यसले मलाई कुट्न सक्ने हिम्मत चाहिँ अर्को जुनीमा पनि ल्याउँदैन जस्तो लाग्छ।
यहीँ पर्ला दुईजना फेरि मलाई गाह्रो होला।
कुट्दैन,
अब एन प्लस नाम थाहा छ, कस्तो लाग्छ यो प्रडक्ट?
थाहा छ, मैले युज गरेको छु पहिला। तपाईँले पहिलाचोटि आउँदा पनि गरेर मैले सनस्क्रिनहरू धेरैहरू युज गरेको छु, राम्रो छ।
फेरि उपहार छ, म पनि यो गर्दा अलिअलि ह्यान्डसम भएको छु कि पहिलाभन्दा। सो एन प्लस सानो उपहार छ बहिनीलाई।
टल्किँदै हुनुहुन्छ। ल, thank you so much. भाइ यो चाहिँ तपाईँको ल,
सो यसै गरी एचु थाहा छ,
यो पनि थाहा छ, हेयर ओइल गर्न त गरेँ, तर मेरो चाहिँ कपाल बाक्लै भएको भएर, मेरो बहिनीको चाहिँ कपाल झरिरहेको भएर उसलाई चाहिँ दिएको थिएँ।
प्रयोग गर्नुभयो एचु?
उसलाई चाहिँ राम्रो लागेर उसले सायद फेरि मगाएको पनि थियो होला।
यो लगाउनु न अब त।
अब त्यो सकेपछि यो दिन पर्ला।
ओके, सो एचु नेपालमा बनेको यो चाहिँ रिजल्ट राम्रो पनि छ यसको,
यो राम्रो छ, यो चाहिँ अनेस्ट रिभ्यू नै दिएको, यो राम्रो छ।
रिजल्ट राम्रै आइरहेछ कि अहिले, जतिले पनि युज गर्नुभएको छ राम्रो रेस्पोन्स आइरहेको छ। अझ बाहिरबाट धेरै माग आइरहेछ क्या, मलाई पर्सनल्ली म्यासेज आउँछ क्या अहिले चाहिँ, त्यही पठाइदिनु न भनेर।
तपाईँले निर्धक्क युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ।
फेरि सानो पाऱ्यो अब तपाईँको थ्रोबाट बहिनीलाई।
ल अहिले त्यसको पनि कपाल छोटो छ, यसै लाउँछ कि छिटो छिटो पलाओस् भनेर।
ए भाइको कपाल तालु ए त्यही भएर नखोलेको क्या।
क्याब नखोले।
ओके, सो हामी अन्तिमतिर छौँ, केही छ त्यस्ता कुराहरू अथवा केही फरक आयो आएन?
केही फरक छैन, जे भए पनि मैले फाइनल्ली ढिलो बोलेँ होइन। पहिला चाहिँ यस्तो डबल फेस सिम्प्याथी बटुलेको भिक्टिम प्लेयर बनिरहनु भएको छ धेरैजनाले, तर भिक्टिम पनि आफ्नो कुराहरू चाहिँ भन्नको लागि चाहिँ ऊ रेडी स्थितिमा हुनुपर्छ क्या। कोही मान्छेले पनि त्यति बेलै बोल्न नसक्न सक्छ। अनि तपाईँहरूले चाहिँ यस्तो गरेर चाहिँ जो भिक्टिम छ पहिलादेखि सहिरहेको तिनीहरूको मुख चाहिँ बन्द गरिदिँदै हुनुहुन्छ, त्यस्तो काम चाहिँ बन्द गरिदिनु होला। किनभने म कसैको बिचरी हुन चाहदिनँ, म चाहिँ एक्जाम्पल हुन चाहन्छु स्ट्रङको, बिचारीको कहिले पनि बिचरा भन्ने वर्ड मेरो लागि युज नहोस् भन्ने खालको मान्छे हो होइन। र म यस्तो चाहिँ हुनुपर्छ भनेर छोरी मान्छेको लागि चाहिँ एउटा एक्जाम्पल सेट गर्छु भनेर लागेको मान्छे हो। मैले बोलेको कुरामा एउटा पनि मैले बढाएर पनि भनेको छैन र आफूले भोगेको कुरा भन्नुपर्ने रहेछ भन्ने कुरा मलाई रियलाइज भएको छ। र तपाईँहरू पनि यसरी नै सहेर बस्नुभएको छ भने मिडियामै आएर गुहार्नुपर्छ भन्ने छैन, एटलिस्ट आफ्नो आमालाई या बुवालाई भन्नुहोला। र आमा बुवाले पनि आफ्नो छोरीको कुरा चाहिँ लास खोज्नुभन्दा होइन, मरेपछि लास खोज्नुभन्दा जिउँदो हुँदाखेरि उसको स्थिति बुझ्नु चाहिँ धेरै राम्रो कुरा हो। म त्यति भन्न चाहन्छु।
आगामी दिनको लागि बेस्ट विसेस। तर अर्को मैले साहसी केटी चाहिँ मैले समीक्षालाई पनि देखेँ है। समीक्षा अधिकारी त्यो सानो एजमा त्यो साहस हिजो के भयो आफ्नो ठाउँमा छ होइन, तर पनि अहिलेसम्म पनि एकोहोरो ब्लेम सहिरहनु परेछ नि त होइन।
होइन, यस्तो हो, उसले पनि त्यो साहस ल्याउन धेरैचोटि मर्नु परेको छ क्या, धेरैचोटि उसले पनि सुसाइड, यत्तिकै साहस आउँदैन त। जब मान्छे लास्ट स्थितिमा पुग्छ तब मात्र उसको भित्रको कुरा बोल्न थाल्छ क्या, अनि उसलाई त्यो भित्रको आफ्नो आत्माले चाहिँ उसलाई कन्ट्रोल गर्छ, अनि त्यसरी उसलाई बानी हुन्छ क्या। जस्तै हिलोमा फुल्छ नि त्यो लोटस हुन्छ नि, उसलाई त अब त्यो बानी भएर त्यो हिलोको मतलब हुँदैन नि त, अनि त्यो त्यस्तोमै रमाउन सिकिन्छ होइन।
कमल
त्यो जे कुराको पनि बानी हुँदै जान्छ। अहिले सायद सुरु सुरुमा धेरै गाह्रो भयो होला, पछि अब उसले म अहिले बानी भइसक्यो, तर ऊ जति सहन धन्न मैले त्यति धेरै चाहिँ सहन परेन। यो चाहिँ अब पीडा त कम्पेयर हुँदैन कसैको पनि होइन, आफ्नो पीडा आफैलाई ठुलो हुन्छ, तर त्यति कलिलो उमेरमा त्यति धेरै हेट सहेर पनि आफ्नो लागि उभिनु भनेको चाहिँ अरू जसुकैले जेसुकै भने पनि त्यो हिम्मत ल्याउन चाहिँ धेरै नै ठुलो आँट चाहिन्छ।
आफ्नो कतिपय ठाउँमा मर्नुभन्दा बौलाउनु बेस भनिन्छ नि होइन। अब मऱ्यो भने पनि फेरि दोष चाहिँ तपाईँकै हुन्थ्यो क्या, त्यसै त मिस्टेक थियो र मरे।
आमाको बारेमा नसोच्ने यस्ता मरेर, आमा बाउले यत्रो पढाए जब केटाको लागि मरी होइन, अनि त्यस्तै हुन्थ्यो होला। अनि अरूले त बिर्सिन्थे, एक दुई दिन लेख्थे, तर मेरो आमाको त आफू जिउँदो हुन्जेलसम्म आँसु चाहिँ अडिँदैन थियो जस्तो लाग्छ। अहिले त मेरो मम्मी रुनुहुन्न नि, अहिले त मेरो मम्मी टेन्सनै छैन, यस्तो खुसी हुनुहुन्छ।
काम अलि खुलेर गर्न सक्नुहुन्छ, माइन्ड फ्रेसमा गर्न सकिरहनु भएको छ अहिलेको?
म एकदमै खुलेर, मैले यो खुलेर काम, मलाई यस्तो भयो क्या, त्यो मेरो लाइफको टर्निङ पोइन्ट आउनको लागि चाहिँ धेरै समय लागेन कि। अस्ट्रेलियाबाट आएको भाइ कति 1-2 महिना होला नि, 1-2 महिना मलाई गाह्रो भयो। अनि जब म मेडिटेसनहरू गर्न लागेपछि चाहिँ कम्प्लिटली म मेरो नयाँ जन्म भयो जस्तो भयो क्या दाइ। साँच्ची भने यो चाहिँ मैले साँच्चीकै नै भनेको कि तपाईँहरूको ठुलो औषधि भनेको चाहिँ होइन मेडिटेसनै हो, साँच्चीकै मेडिटेसन हो।
अब रोएको देख्न नपरोस्, चाहना हाम्रो त्यही नै हो। भाइले पनि दिदी बौलाएर हिँडेको देख्नु नपरोस्, बौलाएर त हिँड्यो होइन एक ताका त
बाबा लाग्यो
के के भयो अनि
के चाहिँ गरेनन् होला
के के गरी गरी
त्यो राति 1 बजे बसती पछि पछि जानु पर्थ्यो है, लुकी लुकी देख्नुहुन्थेन बिचरा यो एकोहोरो हिँड्ने होइन, एकोहोरो हिँड्ने।
म पछाडि फर्केर हेरे भयो देख्नु।
पछाडि फर्किन्न थियो यो, हिँड्ने नहिँड्ने कि सिधै पशुपति पुग्थेँ।
अनि आफूलाई चाहिँ डर लाग्थ्यो लाग्थेन?
लाग्थ्यो नि पछि पछि जान्थ्यो नि, कुकुरले झनै टोक्थ्यो मलाई,
बिचरा।
ढुङ्गा हान्दै भाग्नु पर्यो।
राति कुकुरहरू कति हुन्छ क्या बाटोमा, अनि मान्छेहरू पनि जस्तो ड्रङ्क भएको मान्छेहरू पनि धेरै हुन्छ, त्यो मलाई थाहा छ। अब त्यतिखेर चाहिँ कस्तो, अहिले चाहिँ मलाई ओहो भन्ने हुन्छ, सिरिङ्ग हुन्छ। अनि त्यो हिँड्दा हिँड्दै त्यो कालो पुलको छेउमा पुग्दा पानी परेर त्यहीँ बसेको छु कति घन्टासम्म म पहिला पहिला, त्यस्तो पनि भएको कि।
है।
यसले त मलाई सधैँ पछ्याएको होइन, यसले 1-2 दिनको कुरा गर्दैछ, तर म धेरै हिँडेको छु कि।
तर जोस कमब्याक गर्नुभएको छ, त्यो अघि नै मैले भने चाहिँ आफू रुए पनि कलाकार भनेको अरूलाई हँसाउनु
मेरो दोष छ, मैले मेरो माइन्ड कन्ट्रोल गर्न नसक्नु, आफ्नो मनलाई कन्ट्रोल गर्न नसक्नु, इमोसनली विक हुनु, अरूलाई चाहिँ आफ्नो माइन्डसँग आफूसँग खेल्ने मौका दिनु, इमोसनल फुल हुनु, त्यस पछाडि एउटै कुरामा एकहोरो लागिरहनु भनेको चाहिँ मेरै दोष हो। मै रोगी थिएँ होइन, त्यही भएर मैले भोग्न पर्यो। त्यसको लागि चाहिँ अब म पनि जिम्मेवार छु। त्यही अब के भन्नु, तर भोगेको कुरा त भोगेको।
अबको दिन राम्रो बितोस्। अनि मेरो चाहना मम्मीसँग हो यो विषयमा कुरा नगरौँ होला, तर मम्मीको पनि आफ्नो सङ्घर्ष छ नि त, मलाई त्यो कुरा बुझ्न मन छ क्या आजको दिनमा होइन। अनि एउटा छोरीलाई पीडा पर्दा आमालाई के बित्छ त्यो बुझ्न मन छ। एउटा छोरीले त बुझ्यो नि त आमालाई पीडा पर्दा केसम्म हुँदो रहेछ भनेर, सुरुमा बुझ्नु भएन होला, तर पछि त आफूलाई फिल भयो।
बुझ्थेँ कि, तर कस्तो हुन्थ्यो भने म दोधारमा परेँ कि, बुझ्थेँ नबुझ्ने पनि होइन। मलाई सबभन्दा गाह्रो हुने भनेको मेरो आमाको आँसुले गाह्रो हुन्छ। मलाई मम्मी किन रोइरहनु भएको छ भन्ने रिजनै थाहा नहुँदा पनि मेरो मम्मी रोएपछि मेरो आँखा आफै भरिन्छ। अहिले पनि म स्ट्रङ भयो भन्छु, तर मेरो मम्मी रोएको चाहिँ म हेर्न सक्ने स्ट्रङ चाहिँ भएको छुइनँ होइन। त्यस्तो हुन्छ भनेपछि अब मम्मीलाई झन् कस्तो भएको होला, आफैले जन्मायो यस्तो गर्यो अनि मलाई भन्दा धेरै माया गरेर गई भन्ने भयो होला कि
हुनसक्ला। अब जहाँ जाँदै आउँदै गरेको जुन गीत छ नि, गीतपछि नै म पोडकास्ट हाल्छु, एक लाइन गाएर जाउँ, के छ अवस्था घाँटीको?
हुन्छ, अलिकति गाउँछु नि त।
Please please.
छोरी छ सानै भनेर ढुक्क थिएनौ बाउआमा, आफैले रोजी किनेको जुत्ता दुखायो पाउआमा, दाघेर घाँटीमा, दाघेर घाँटीमा, दिन र रातिमा, बाबाले पूजा गरेको गोडा बज्रिए छातीमा। यस्तो यस्तो शब्द छ। यो गीत गाउने बेला मलाई धेरै गाह्रो भएको थियो।
यथार्थ यो
यस्तो गाह्रो भएको थियो कि पुरै काँडा उम्रेर होइन, जिरिङ जिरिङ भएर कतिचोटि अड्केको के गाउनलाई होइन। त्यो रेकर्ड गर्ने दाईको पनि आँखाभरि आँसु थियो कि यो गीत।
आफ्नो लाइफमा यथार्थ गीत हो, घटेको गीत हो।
म भन्दैछु नि, म गीत गाइरहेको छु तर मैले मेरो कहानी बताइरहेको छु, अनि त्यो दाईले कसरी लेख्यो भन्ने भयो के। यो गीत सुन्ने मान्छेले तिम्रो आफ्नै लिरिक्स हो भन्नुहुन्छ क्या।
मैले त्यो सोध्न लागेको थिएँ।
एउटा लाइन छ त्यहाँ झन् होइन, यस्तो अचम्म त्यो, ओहो एउटा केटा मान्छेले कस्तो यस्तो लेख्न सक्छ भन्ने छ क्या। कस्तो भने आमालाई सुनम दुःख पिर भने गला नै थुनिन्थ्यो, पञ्चे बाजाको धुन सुन्दा पनि शङ्ख झै सुनिन्थ्यो भन्ने वर्ड छ क्या। त्योले झन् मलाई गाह्रो भएको थियो। अनि सिन्दुर र चुरामा उसैका कुरामा अल्झेर बसम थियो नि आमा जिन्दगी छुरामा भन्ने शब्द।
लास्ट टाइम एउटा तिज गीतमा फेरि त्यो साडी लगाएको थियो है तपाईँको, सिन्दुरहरू पनि थियो है, त्यो फेरि लगाउँदा कस्तो फिल भएको थियो?
केही भएन, त्यो त बिहा गर्नुभन्दा अगाडि लगाएको त्यो सुटिङमा लगाएको, सिन्दुर मतलबै लाग्दैन
तर पनि त्यो चिजहरू अब भनौँ न कतै त कनेक्ट भयो होला नि भन्ने कुरा, कुनै दिन मैले पनि सजिएको थिएँ।
मलाई। ओहो, मलाई त्यस्तो कुराले चाहिँ फेरि आजकल टचै गर्दैन क्या साँच्चै भने। त्यो सिन्दुर, ओहो सिन्दुर देखेर भन्ने चाहिँ हुँदैन, केही पनि हुँदैन।
हुँदैन है,
किनभने शिरभरि सिन्दुर हुँदाखेरि जति पीडा थियो त्यो नहुँदाखेरि मलाई ठिक छ क्या। त्यही भएर त छोरीको सिरामा हो रहेछ भिरामा, सिन्दुरको साटो लगाउला माटो नगर पिरामा भन्ने त्यही शब्द त्यो गीतमा छ नि त।
रिलिफ छ अहिले।
किनभने कहिलेकाहीँ चाहिँ छोरीहरू यति बाध्य हुन्छन् कि बरु त्यो माटो दल्ला ठिक हुन्छ सिन्दुर लाउन भन्दा। यो गीत चाहिँ साँच्चै आयो भने धेरैजनाको मन चाहिँ छुन्छ भन्ने विश्वास छ।
आहा, बधाई छ नि, शुभकामना छ। हस्, thank you so much, thank you.
हस्, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।